हेर त अब।
अँ, भयो सर, अहिले भयो।
अँ, भयो।
ल, 64 जना भयो। एक दुई मिनट पर्खौँ न, सबैलाई आउँदैन है। एक दुई मिनट ढिलो भए पनि अब के गर्नु त नि अब, होइन?
हुन्छ सर, हुन्छ।
सबैलाई आउँदैन।
सर, हजुरलाई एउटा इनअर्ग्यानिकको क्वेसन सोद्धा हुन्छ?
पछि सोध्नु नि ल।
हुन्छ।
म लन्चै गर्दैछु इनअर्ग्यानिकको कोर्स, तर अलिक मिडबाट लन्च गर्दैछु कि मिड अक्टोबरबाट टपिक वाइज टक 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 टक। त्यसो रमाइलो लाग्छ होला त्यो क्लासेस इनअर्ग्यानिकको। भयो लाइभ होइन? लाइभमा छ?
हजुर सर।
ल।
सर।
हामीले के, हजुर।
सर, एउटा क्वेसन छ नोमेनक्लेचरको।
ल, अन्तिममा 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 ल ध्यान दिई सुन है। सो हामीले के पढाएको थियौँ भन्दाखेरि नि एउटा सानो अर्डर पढाएको थियौँ है। फङ्सनल ग्रुपको हामीले के गरेर पढाएको थियौँ भन्दाखेरि फङ्सनल ग्रुपको अर्डर, यो एकदम इम्पोर्टेन्ट हो है।
एसिड, एसिडको बच्चा।
एसिड, एसिडको बच्चा, triple bond, double bond, single bond। के पढाएको थियो फेरि भन्दा? एसिड, एसिडको बच्चा, triple double
triple bond, single bond, double.
होइन अरे, triple bond, double bond, single bond होइन। अब सुन, अब ध्यान दिएर सुन है। आज हामी के पढ्छौँ भन्दाखेरि होइन, आज हामी के पढ्छौँ? Nomenclature of amines. Amide हामीले गरिसकेका छौँ, अमाइन्सको नोमेनक्लेचर। अमाइन्स भनेको NH2। हजुर भन।
एउटा क्वेसन सोध्न मन लागेको, जस्तै अब
योसँग रिलेटेड छ भने सोध, भन भन, फास्ट भन।
जस्तै हप्तामा हाम्रो क्लास के अरे 5 दिन हुन्छ होइन? अनि त्यहाँदेखि यो पाराले सकिन्छ होला सर तपाईँले दिएको त्यो कोर्स, नौवटा कोर्स? मलाई शङ्का लाग्यो क्या अहिले आएर।
के अरे? त्यो म सकाइहाल्छु नि भाइ, किन आत्तिरहेको छु?
त्यो पनि सोध्न मन लाग्यो सर।
मैले तिमीलाई भनेको थिएँ 2 महिना जति लाग्छ। म तिमीलाई हिजो कि अस्ति भनेको थिएँ त, 2 मन्थ जति लाग्छ।
अनि सर, 2 मन्थमा त अब दसैँ आइहाल्छ फेरि।
के दसैँमा पढ्दैनौ र?
पढिन्छ कि त्यही पनि। अब सर नि 12को जाँच चाहिँ कहिले हुने अब भर्खर?
मलाई थाहा, 12को जाँच कसैलाई, 12को जाँच कहिले हुन्छ कसैलाई थाहा छैन भाइ।
ए हुन्छ सर।
12को जाँच होइन, हेर हेर, सुन सुन, मेरो कुरो सुन है। मलाई होइन, म जुन ठाउँमा पढाउँछु नि होइन, त्यहाँ तिमीले मेरो क्लास लिएको होला, नोमेनक्लेचरको धेरै लिएको पनि होला। मैले त्यति मात्र, सुन सुन, मैले त्यति मात्र कन्टेन्ट पढायो भने मलाई टाइमै लाग्दैन कि, मलाई थाहा छ क्या होइन। तिमीले कन्टेन्टको डिफ्रेन्स पनि थाहा पाइसक्यो होला, हो किन भन? मैले यहाँ चाहिँ कति कन्टेन्ट दिइरहेको छु र मसँग तिमीले जता पढायो होला त्यहाँ चाहिँ मैले कति कन्टेन्ट पढाएको थिएँ भनेर होइन।
यहाँ बढी
यहाँ चाहिँ मैले चाहिँ यहाँ धेरै, मैले चाहिँ यहाँ केही पनि तिमीहरूको नछुटोस् होइन। र यो कसरी सुन, आजै त मैले आज मैले सबै टाइम प्लानिङ गरेको थिएँ कि, अनि तिमी किन चिन्ता लिइरहेको छौ? त्यो चिन्ता मैले भनेको थिएँ नि, यो 9वटाको टपिकको चिन्ता तिमी नल्याऊ। तिमी के गर भन्दाखेरि तिमीहरू चाहिँ तिमीहरूको जाँच जहिले हुन्छ नि त्यसको 10-15 दिन पहिला म सकाउँछु म यो 9वटा टपिक, त्यो मेरो जिम्मा हो कि। अब यो सन्डे र वेडनेसडे जुन थर्सडे जुन मैले गरेको छु नि, त्यसको लागि मैले प्लान के गरिरहेको छु भन्दाखेरि बिहान बिहान पनि क्लास लिइदिने क्या तिमीहरूको, मतलब टाइम मिलाएर सबैको टाइम मिलेर। स्याटरडे भनेको त तिमीहरूको, मैले अस्ति पनि यो कुरो भनिसकेको थिएँ क्या तिमीहरूलाई, स्याटरडे भनेको त मेरो राति क्लासेस हुन्छ, अन्त तिम्रो कहीँ पनि क्लासेस हुँदैन नि त, नेममा एउटा इक्जाम मात्र हुन्छ, अरू त क्लासेस खासै धेरै हुँदैन नि त। त्यो दिन पनि म तिमीलाई मिलाएर चाहिँ क्लासेस लिन्छु। मैले त्यो सबै कुरा अस्ति मैले भनिसकेको थिएँ क्या तिमीहरूलाई। किनभने मलाई चाहिँ कस्तो छ,
हजुरले अर्को सेसनमा
मलाई छोड्न चाहिँ मन लागेन क्या खासमा होइन, मलाई चाहिँ यो केही पोइन्ट्सहरू नछोडौँ, किनभने अहिले हेर न तिमी जिओसी मेरो एउटा छुट्टै पनि ग्रुप छ होइन, त्यसमा मैले अहिले भर्खरै जिओसीको बेसिक स्ट्रेन्थवाला मैले कुरो गराएँ होइन, अब लगभग लगभग त्यति म्याटर तिमीलाई युट्युबमा कहीँ पनि भेटाउँदैन क्या, त्यति मैले पढाइदिएँ त्यो ग्रुपलाई कि, अघि भर्खरै मैले सकाएको थिएँ कि।
अनि सर हजुरले अर्को सेसन लन्च गर्छु भन्नुभएको थियो होइन?
ए अर्को सेसन भनेको त छुट्टै टाइमको लागि हो। अरे यार तिमीले बुझेनौ कि यो टाइममा होइन।
ए हामीले भ्याउँछ।
त्यो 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 भनेको मैले भन्न खोजेको
ए सर, त्यो अर्को सेसन कहिलेबाट हो? म मेरो साथीले सोधिरहेको थियो।
अर्को त्यो अक्टोबरको मिडबाट हो क्या त्यो।
तर हजुरले त त्यो क्यान्सल हुन्छ भन्नु थियो होइन?
हाम्रो सकेपछि।
अरे हावाहरू, यो अर्को सेक्सन भनेको यसको चाहिँ 12बाट भनेको थिएँ कि, 12 सेप्टेम्बरबाट भनेको थिएँ, त्यो चाहिँ क्यान्सल मैले गरिदिएँ कि, त्यो चाहिँ मैले
होइन सर, अर्को सेक्सनकै कुरा गरेको मैले।
यो चाहिँ 12 सेप्टेम्बरवाला चाहिँ मैले यसमै मर्ज गरिदिएको छु कि, त्यो धेरै खास स्टुडेन्ट भयो भने यसमै मर्ज गरिदिएको छु होइन। अनि त्यो इनअर्ग्यानिकवाला जुन अक्टोबरवाला थियो नि, त्यो चाहिँ अक्टोबर सेकेन्ड थर्ड विकमा स्टार्ट हुन्छ कि।
त्यही त।
ल छोडिदिए, उतातिर नलागौँ, फेरि पढाइ त्यो टाइम हुन्छ कि। र सुन न, त्यति मात्र हो र।
सर, म्यासेज कुनमा गर्नुपर्ने हो?
ए मलाई पर्ख्यो म्यासेज चाहिँ तिमीलाई गर्दाखेरि मलाई कुनमा गर भन्दा पर्ख्यो है। तिमीले मलाई म्यासेज गर्दाखेरि राजेश शर्मा म्यासेज गर है सबैजना, राजेश शर्मा गर, राजेश शर्मा गर है म्यासेज। सुन अर्को कुरो सुन, जस्तो कि अब यो हप्ता भएको कारणले मैले तिमीहरूको धेरै प्रेसर नदिए मात्रै हो क्या हावाहरू। अर्को हप्तादेखि म शनिबारको बिहान पनि क्लास लिन्छु, दिउँसो पनि क्लासेस लिन्छु क्या तिमीहरूको, बुझिरहेको छ नि मेरो कुरो? बिहान पनि क्लास लिन्छु, दिउँसो पनि क्लासेस लिन्छु कि। म आवर चाहिँ कम्प्रोमाइज गर्दिनँ, टन्नै म्याटर्सहरू दिन्छु। र मैले त्यति मात्र होइन, तिमीहरूको जुन मैले के अरे टपिक भनेको छु नि, त्योभन्दा मैले एउटा दुइटा एक्स्ट्रा टपिक पनि पढाइदिन्छु, मैले चाहिँ प्लान गरिसकेको छु कि दुई चारवटा एक्स्ट्रा टपिक पनि पढाइदिन्छु कि। सो किन आतिरहेको छौ, मेरो टेन्सन हो क्या, तिमी टेन्सन नल्याऊ कि। ल सो अमाइन्समा हेर, यो अमाइन्स भनेको ध्यान दिनु सुन है, अब सबैजना क्लासतिर आऊँ है। अमाइन्स पनि एकदम इम्पोर्टेन्ट हो क्या। ए त्यो पिडिएफ चाहिँ खुलेन, म फेरि म पोस्ट गर्छु है त्यो पिडिएफ।
के को
ल म फेरि अब मलाई डिस्टर्ब नगर है, अब म सुन्दिनँ है। सुन, यो अमाइन्स भनेको तिन किसिमको हुन्छ, एउटा हुन्छ प्राइमरी अमाइन, अर्को हुन्छ सेकेन्डरी अमाइन, अर्को के हुन्छ भने tertiary amine.
सर, सबैलाई म्युट गरिदिनु न।
Primary amine, secondary amine, tertiary amine. So ध्यान दिएर सुन, एउटा हुन्छ प्राइमरी अमाइन, अर्को हुन्छ सेकेन्डरी अमाइन, अर्को हुन्छ टर्सरी अमाइन। यो जुन कम्पाउन्ड छ नि, यो NH2 भनेको, यो NH2 भनेको प्राइमरी अमाइन हो। यो आर हेर, यो एनसँग एउटा आर ग्रुप हुनु पर्यो र दुईटा एच भयो भने यस्तोलाई हामी के भन्छौँ, प्राइमरी अमाइन भन्छौँ। यदि यो एनसँग होइन दुईटा आर भयो भने, दुईटा आर भयो र एउटा एच भयो भने यस्तोलाई हामी के भन्छौँ, सेकेन्डरी अमाइन भन्छौँ, सेकेन्डरी अमाइन भन्छौँ होइन। र यो एनसँग होइन आर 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 तिनवटा अल्काइल ग्रुप भयो भने एउटा यो आर, एउटा यो आर, एउटा यो आर, यो भने यस्तोलाई हामी के भन्छौँ, टर्सरी अमाइन भन्छौँ। So this is tertiary amine, this is secondary amine and this is के भन primary amine, primary, secondary, tertiary, ठिक छ। सो पहिला हामी के गरौँ, नोमेनक्लेचर अफ प्राइमरी अमाइन गरौँ, प्राइमरी अमाइनको नोमेनक्लेचर गरौँ। त्यसपछि हामी के गर्छौँ, सेकेन्डरी गर्छौँ, त्यसपछि हामी के गर्छौँ, टर्सरी गर्छौँ। यो पनि एकदम इम्पोर्टेन्ट हो कि। ल भन, यो NH2 यदि कुनै कम्पाउन्डमा NH2 group छ भने यस्तोलाई हामी के भन्छौँ, प्राइमरी अमाइन भन्छौँ क्या। This is known as primary amine. So यार 1 2 3, तिनवटा कार्बन छ, सो के नाम होला हेर, तिनवटा कार्बनको लागि हामी के लेख्छौँ, प्रोप लेख्छौँ। सिङ्गल बन्डको लागि हामी के लेख्छौँ, एन लेख्छौँ, प्रोपेन, प्रोपेन होइन। र 1 नम्बरमा के रहेछ, amine. So 1 amine, propane 1 amine is the right answer. Propane 1 amine, propane 1 amine is the right answer. ल भने बुझाछौ? जब यो टपिक सकिन्छ नि अनि तिमी गएर हेर्नु के तिम्रो क्वेसन्सहरू कति मिलिरहेछ, कति बनिरहेछ भन्ने कुरा थाहा पाउँछौ कि। ल यो कम्पाउन्डको नाम भन।
मेसेज गर, मेसेज गर। यस, थाहा छ यो यसको नाम के हो? यसको नाम के हो? Propane 2 amine. यो NH2 को पोजिसन 2 हो नि त, 1 2 3। यो कुन अमाइन हो भन? Propane 2 amine. Propane होइन होइन, सन्देश गिरी, अमिनो लेख्न मिल्दैन, 2 अमिनो प्रोपेन लेख्न मिल्दैन सन्देश गिरी, सन्देश गिरी 2 अमिनो प्रोपेन लेख्न मिल्दैन। थाहा छ यो अमिनो हामी NH2 को लागि अमिनो कतिखेर लेख्ने हो थाहा छ? जब यो NH2 will behave like a substituent. यदि यो कम्पाउन्डमा यो NH2 भन्दा पावरफुल फङ्सनल ग्रुप छ भने त्यो बेला this NH2 will behave like a substituent. बुझिरहेको छु मेरो कुरो होइन? यहाँ त यो NH2 भनेको मेन फङ्सनल ग्रुप हो। सो हामी के लेख्छौँ थाहा छ? प्रोपेन, प्रोपेन 2 अमाइन। यो करेक्ट आन्सर हो। This is correct answer, propane 2 amine. हुँदैन, हुँदैन समृद्धि भट्टराई सुन, प्रोपेनको यो ई लास्टमा हुँदैन, किनभने ई भवेल भयो, अमाइन पनि भवेल भयो, र मैले भनेको थिएँ नि भवेल भवेल यसरी आयो भने यो ईलाई ड्रप गर्नुपर्छ कि। सो प्रोपेनको ईलाई यो ड्रप गर्नु पर्यो तिमीहरूले। प्रोपेन 2 अमाइन, या त प्रोपेन 2 अमाइन लेख अथवा यसरी लेख नै हुन्छ, 2 प्रोपेन अमाइन, 2 प्रोपेनामाइन, यो राइट आन्सर हो। प्रोपेन 2 अमाइन लेख और 2 प्रोपेन अमाइन लेख। सर यो अमाइन र अमाइड कसरी छुट्याउने? सुन, अमाइड भनेको carbon double bond ON HH, यो भनेको अमाइड हो क्या। कार्बन डबल बन्ड ओसँग NH2 छ भने अमाइड हो, सिम्पल कार्बनसँग NH2 छ भने यसलाई के भन्छौँ? अमाइन्स भन्छौँ। Carbon double bond O NH2 छ भने यो के हुन्छ? अमाइड हुन्छ। सिम्पल कार्बन NH2 छ भने के हुन्छ? अमाइन्स हुन्छ है। So this is all about primary अमाइन्सको nomenclature. अब हेर सेकेन्डरी अमाइन्समा हेर है, this is all about primary अमाइन्सको nomenclature. Secondary अमाइन्समा हेर, ध्यान दिएर सुन है। ल हेर सबैजना हेर है, CH3H यो भनेको सेकेन्डरी अमाइन हो किन भन? यो कम्पाउन्ड भनेको हेर, यो एनसँग के देखिरहेको छु? दुईटा आर, एउटा यो आर एउटा यो आर. ध्यान दिएर सुन, ट्रिक सुन है तिमीहरू, एउटा ट्रिक सुन। So this is secondary amine. यो कस्तो अमाइन हो भन? This is secondary amine. Secondary अमाइनको nomenclature गर्दाखेरि के गर भन्दाखेरि in case of secondary amine दुईटा अल्काइल ग्रुप हुन्छ। ध्यान दिएर सुन है, कोही पनि नबोल। दुईटा अल्काइल ग्रुप हुन्छ। ठुलोलाई के मान? मेन चेन मान। ठुलोलाई के भन? मेन चेन मानस्। यो ठुलो हो के, यो ठुलोलाई के मान्ने हो? मेन चेन मान्ने हो। र बाँकी भएको सानोलाई मनमा नै के मान? हाइड्रोजन मान। तिम्रो टार्गेट के हुनु पर्यो? यो 2 डिग्री अमाइनलाई 1 डिग्रीमा कन्भर्ट गर्नु पर्यो। फेरि भन, 2 डिग्रीलाई के गर्नु पर्यो भन? 1 डिग्रीमा कन्भर्ट गर्नु पर्यो। सो ठुलोलाई मेन चेन मान र सानोलाई के मान्ने हो भने हाइड्रोजन मान्ने हो कि। सानोलाई तिमीले यो जुन सानो अल्काइल ग्रुप छ नि, यसलाई तिमीले मनमा नै हाइड्रोजन मानिसकेपछि तिम्रो कम्पाउन्ड यस्तो बन्यो ल हेर त, ओ यस्तो बन्यो ल हेर, यो 1 डिग्री बन्यो क्या, 1 डिग्री, 1 डिग्री बन्यो, जाना पहचाना 1 डिग्री। अब यो 1 डिग्रीको नाम लेखिहाल, यो 1 डिग्रीको नाम लेखिहाल, 1 2 3, के नाम होला भन त? प्रोपेन, प्रोपेन 1 अमाइन भयो, ठिक छ, प्रोपेन 1 अमाइन। अब ध्यान दिएर सुन, प्रोपेन 1 अमाइन। अब मलाई भन त, यो एनसँग एच थियो र थिएन? के थियो भन? मिथाइल ग्रुप थियो के, हामीले मानेको हो नि त हाइड्रोजन, तर एक्चुअली के थियो भने एनसँग मिथाइल ग्रुप थियो होइन। सो this एनसँग जुन मिथाइल ग्रुप छ नि, यो एनसँग methyl group, this will behave like a substituent. र हामी अगाडि लेख्छौँ यसरी, क्यापिटल एन लेख, मिथाइल लेख, यो यसरी लेख, क्यापिटल एन लेख, मिथाइल लेख, यो करेक्ट आन्सर हो। ल भन, यो कम्पाउन्डको नाम के होला भन? के नाम होला भन? N methyl propane 1 amine. This is the correct answer, N methyl propane 1 amine, यो चाहिँ करेक्ट आन्सर हो। ल अर्को दिन्छु, ट्राई गर है, प्लिज ट्राई गर है, पर्फेक्ट बनाउँछु क्या तिमीहरू, नआत्तिउ क्या तिमीहरू। ल यो 2 डिग्री अमाइन हो, नाइट्रोजनसँग हेर दुईटा अल्काइल ग्रुप छ नि त, so this is 2 degree amine. So ल भन, हाम्रो ट्रिक के हो भन, ठुलो अल्काइल ग्रुपलाई मेन चेन मान, सो यो ठुलो हो, यसलाई मेन चेन मानिहाल, ठुलोलाई मेन चेन मान्ने हो र सानोलाई मनमा नै के मान्ने हो भने हाइड्रोजन मान्ने हो, सानोलाई मनमा नै के मान्ने हो भने हाइड्रोजन, ठिक छ। सो यो एनसँग जुन मिथाइल ग्रुप छ नि, ethyl group, this will behave like a substituent, this will behave like a substituent. So के नाम होला भन त? एन इथाइल लेखिहाल, Yes, Akrisa, N-ethyl butane 1 amine. Very good. सबको आन्सर राइट छ यार। N-ethyl butane 1 amine, यो करेक्ट आन्सर हो। N-ethyl butane 1 amine is the right answer. म अर्को दिन्छु, ट्राई गर है, सबैजना ट्राई गर है। एउटा म एच लिइरहेको छु र अर्को C2H5 लिइरहेको छु, अर्को पनि C2H5 लिइरहेको छु। अब सुन, यहाँ चाहिँ दुइटै अल्काइल ग्रुप सेम छ के, इथाइल इथाइल। सो कुनै एउटालाई मेन चेन मान, ल म यसलाई मेन चेन मान्छु, कुनै एउटालाई मेन चेन मान र कुनै एउटालाई के मान्ने हो, त्यो सब्सटिट्युएन्ट जस्तो मान्ने हो। कुनै एउटालाई मेन चेन मान र कुनै एउटालाई के गर्ने हो, सब्सटिट्युएन्ट मान्ने हो। त्यसको नाम के होला भन त, एन इथाइल, एन इथाइल होला होइन। र 2 कार्बन भने चाहिँ के होला, यहाँ चाहिँ जयप्रकाश इथेन 1 अमाइन लेखिराख्नु पर्दैन, के अरे तिनवटा अथवा तिनवटा भन्दा बढी कार्बन मेन चेनमा छ भने पोजिसन दिइराख्नुपर्छ। यहाँ इथाइल यसरी इथेनमाइनमा अलवेज it is understood कि त्यो 1 नम्बरमै हुन्छ कि, सो डाइरेक्ट इथेनमाइन लेखेको हुन्छ, इथेनमाइन लेखेको हुन्छ, यस डाइरेक्ट इथेनमाइन लेखेको हुन्छ। यसको नाम के हो थाहा? यसको नाम के हो, एन इथाइल इथेनमाइन। अब म एउटा इथाइल ग्रुपलाई मिथाइल ग्रुप बनाइदिइरहेको छु, ल भन यसको नाम के होला भन, टेल मी यसको नाम के होला? सुन, ठुलोलाई के मान्ने हो, मेन चेन मान्ने हो। ठुलोलाई हामी मेन चेन मान्छौँ एन्ड सानोलाई के मान्ने हो, सब्सटिट्युएन्ट मान्ने हो। के नाम होला हेर, N methyl, N methyl ethanamine. Tell me यो आन्सर हो किन भन, N methyl ethanamine is the right answer. के आन्सर थाहा छ, एन मिथाइल इथेनमाइन। ल यसो अर्को ट्राई गर त, फटाफट फटाफट ट्राई गर। ल यो कम्पाउन्डको नाम ट्राई गर। सो ठुलोलाई मेन चेन मानिहाल, ल मैले ठुलोलाई मेन चेन मानिहालेँ होइन, ठुलोलाई मेन चेन मान र मनमा नै यो यसलाई के मान्ने हो, हाइड्रोजन मान्ने हो। So now this is 1 degree amine, NH2 भयो 1 डिग्री अमाइन होइन। नम्बरिङ कहाँबाट गर्ने हेर, 1 2 3, 3 नम्बरमा यहाँ हेर, 1 2 3, 3 नम्बरमा। सो जताबाट गरे नि भयो कि, जताबाट गरे नि भयो कि, 1 2 3 4 5। So pentane, pentane 3 amine, pentane 3 amine भयो, ठिक छ, पेन्टेन 3 अमाइन। मलाई भने यो एनसँग के रहेछ भन, मिथाइल, एनसँग मिथाइल ग्रुप छ नि त, यहाँ यसरी लेख N methyl, N methyl pentane 3 amine. यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ल यही क्वेसनमा होइन, सुन सुन है, अलिकति म हल्का हल्का गाह्रो बनाइरहेको छु है तिमीहरूलाई, हल्का गाह्रो बनाइरहेको छु। ल CH3 CH2 CH N H CH3 CH2 CH CH3 CH3, यो कम्पाउन्डको नाम लेख्नु पर्यो। मलाई भन त, ल मैले के अरे एकजनालाई सोधिरहेको छु, ल के अरे माइकल छैन आएको? माइकल, माइकल ह्यान्ड रेज गर त माइकल। छोडिदियो यार। सो मैले चाहिँ यो कम्पाउन्डको होइन, यो लङ्गेस्ट चेन भयो के, यो के भयो त लङ्गेस्ट चेन भयो हो किन भन त। टेल मी यो कम्पाउन्ड भनेको 1 डिग्री अमाइन हो कि 2 डिग्री अमाइन हो? यो कम्पाउन्ड भनेको 1 डिग्री हो कि 2 डिग्री हो? को हो 1 डिग्री भन्ने मान्छे रे बक्लोलहरू? 1 डिग्री मान्छे भनेको हो यो नाइट्रोजनसँग हेर त, नाइट्रोजनसँग हेर त एउटा कार्बन अर्को पनि कार्बन, सो यो भनेको 2 डिग्री अमाइन हो। This is 2 degree amine, this is not 1 degree, this is 2 degree amine. So ध्यान दिएर सुन मेरो कुरो, ध्यान दिएर सुन। सो मनमा नै यसलाई के मान्ने हो? हाइड्रोजन मान्ने हो। मनमा नै के मान्ने? हाइड्रोजन मान्ने हो। अब मलाई भन त, तिमीले नम्बरिङ गर्दाखेरि कताबाट गर्ने नम्बरिङ? लेफ्ट टु राइट गर्ने हो कि राइट टु लेफ्ट गर्ने हो? नम्बरिङ गर्दाखेरि कताबाट गर्ने हो? लेफ्ट टु राइट कि right to left? Left to right गर्ने हो, किनभने लेफ्ट टु राइट गऱ्यो भने फङ्सनल ग्रुप 3 नम्बरमा आउँछ कि, यो फङ्सनल ग्रुप हो नि त। राइट टु लेफ्ट गऱ्यो भने फङ्सनल ग्रुप कुन नम्बरमा आउँछ भन? 4 नम्बरमा आउँछ कि। सो लेफ्ट टु राइट गर्ने, भेरी गुड। हेर 1 2 3 4 5 6। मलाई भन यो कम्पाउन्डमा मिथाइल ग्रुप दुईटा देखिरहेको छु, एउटा देखिरहेको छु, कहाँ देखिरहेको छु भने 5 नम्बरमा छ है, 5 नम्बरमा छ है। अर्को कहाँ रहेछ भन? एनसँग छ है, एनसँग छ है। एउटा चाहिँ 5 नम्बरमा छ, अर्को चाहिँ एनसँग छ। यसलाई यसरी लेखिन्छ है, N,5 dimethyl, N,5 dimethyl. So N,5 dimethyl लेख्दाखेरि तिमीले के बुझ्यौ? यो कम्पाउन्डमा दुईटा मिथाइल ग्रुप छ, यो कम्पाउन्डमा दुईटा मिथाइल ग्रुप छ, एउटा एनमा छ, अर्को त्यो लङ्गेस्ट चेनको 5औं नम्बरमा छ के। So N,5 dimethyl, N,5 dimethyl hexane, hexane 3 amine, यो करेक्ट आन्सर हो। N,5 dimethyl hexane 3 amine, यो करेक्ट आन्सर हो। किनभने यसमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज, यसमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज। ह्यान्ड रेज गरेर त कसैलाई डाउट छ भने, यसमा कसैलाई डाउट छ भने सोध्न प्लिज है। यसमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ है। छैन सर? ल अब हामी के गर्छौँ थाहा छ? 3 डिग्री अमाइनको नोमेनक्लेचर गर्छौँ। 3 डिग्री यहाँ हेर है, यहाँ हेर, सबैजना यहाँ हेर, 3 डिग्रीको नोमेनक्लेचर गर्छौँ। एकछिन ल। यहाँ हेर, CH3 होइन, CH2, CH2, N, CH3, CH3। ध्यान दिएर सुन्नु मेरो कुरो। सो मलाई भने यो कुन डिग्री अमाइन हो भने this is 3 degree amine. यो एनसँग हेर त, एनसँग हेर त, यो एनसँग के देखिरहेको छौ? कार्बन, कार्बन, यो पनि के रहेछ भने carbon. So this is 3 degree amine. यो 3 डिग्री अमाइन हो के, यो कुन डिग्री अमाइन हो भने this is 3 degree amine. अब हेर फेरि यहाँ पनि के गर्ने हो, ठुलो अल्काइल ग्रुपलाई के हेर मेन चेन मान्नुहोस्। यो ठुलो अल्काइल ग्रुप हो, ठुलो अल्काइल ग्रुपलाई के हेर मेन चेन मान्नु, र बाँकी दुइटै सानोलाई के मान्ने हो मनमा भने हाइड्रोजन मान्ने हो के, ए हाइड्रोजन, ए हाइड्रोजन। सो हाम्रो टार्गेट के हो थाहा छ? यो 3 डिग्रीलाई 1 डिग्रीमा कन्भर्ट गर्ने, 3 डिग्रीलाई 1 डिग्रीमा कन्भर्ट गर्ने होइन। सो हामीले 1 डिग्रीमा कन्भर्ट गरिसक्यौँ, कार्बन, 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 NH2, ठिक छ। अब 1 डिग्रीको नाम लेखिहाल, 1 डिग्रीको नाम लेखिहाल, प्रोपेन, प्रोपेन 1 अमाइन। ल प्रोपेन 1 अमाइन मैले लेखिसकेँ है, प्रोपेन 1 अमाइन, ध्यान दिन्छु है, प्रोपेन 1 अमाइन। अब मलाई भन्नु त रियलीमा कि यहाँ हाइड्रोजन थियो र थिएन नि, के थियो भने मिथाइल थियो। एनमा दुईटा मिथाइल छ भने यसरी लेख्ने हो, एन कमा एन, सबैले मिलाइरहेको छु, very good. N comma N dimethyl, NN dimethyl propane 1 amine. ल भन, बुझेको बुझेन? N comma N, N comma N dimethyl propane 1 amine is the right answer. ल ट्राई गर है, एउटा दिन्छु क्वेसन, ट्राई गर है तिमीहरू सबैजना आफै लेख है यो क्वेसन, सबैजना आफै लेख त प्लिज। ल एउटा चाहिँ म मिथाइल दिइरहेको छु, अर्को चाहिँ म इथाइल दिइरहेको छु। ल ट्राई गर त, यसको नाम ट्राई गर त। ल र ध्यान दिएर सुन है मेरो कुरो है। यो ठुलोलाई मेन चेन मानिहाल, ठुलोलाई मेन चेन मानिहाल, र यसलाई के मान्ने भने हाइड्रोजन, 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 ठिक छ, ठिक छ। अब नम्बरिङ कहाँबाट गर्ने? यहाँबाट गर्ने, 1 2 3 4 5 6, 1 2 3 4 5 6। मलाई भन त एनमा के रहेछ भन, एनमा के रहेछ भन इथाइल, एनमा के रहेछ भन मिथाइल। यसरी लेख्ने हेर, एन कमा यसरी एन इथाइल, N methyl, N ethyl, N methyl होइन। त्यसपछि के रहेछ भने हेक्जेन, हेक्जेन 3 नम्बरमा अमाइन, 3 अमाइन। बुझिरहेको छ मेरो कुरो? N ethyl, N methyl, hexane, 3 amine. ल यसको नाम के होला भन त, फास्ट भन त। यो एनसँग म C2H5 राखिरहेको छु, C2H5 राखिरहेको छु, C2H5 राखिरहेको छु। ल C2H5, C2H5, C2H5। So एउटालाई के गर मेन चेन मान र बाँकी दुइटालाई के मान्ने भन सब्स्टिट्युएन्ट मान्ने हो। एउटालाई मेन चेन मान र बाँकी दुइटालाई के गर सब्स्टिट्युएन्ट मान। र एनमा दुईटा इथाइल छ, यसरी लेख N comma N diethyl, N comma N diethyl ethanamine, N comma N diethyl ethanamine, NN diethyl ethanamine. यो करेक्ट आन्सर हो। एन कमा एन के भन, N comma N diethyl ethanamine. अब एउटा इथाइल ग्रुपलाई म के गरिदिरहेको छु, मिथाइल बनाइदिरहेको छु। ल एउटा इथाइल ग्रुपलाई मैले के गरिदिरहेको छु, मिथाइल बनाइदिरहेको छु। एउटा इथाइल ग्रुपलाई के गरिदिरहेको छु, मिथाइल बनाइदिरहेको छु। Now tell me के नाम होला भन त। सो एउटालाई मेन चेन मान, ठुलोलाई मेन चेन मान्ने हो। Yes, very good Rubin Karki, yes Samriddhi Bhattarai, very good. हेर एन इथाइल सबको तिम्रो खतरा भइसक्यो यार। N ethyl N methyl, N ethyl N methyl होइन, इथानामाइन। ल योभन्दा गाह्रो क्वेसन अमाइन्सको कुनै पनि जाँचमा आउँदैन, ढुक्क भएर बस, I can guaranteed. हाम्रो नेपालको, नेपाल होइन अन्त पनि योभन्दा अमाइन्सको है गाह्रो क्वेसन कुनै पनि जाँचमा आउँदैन, ढुक्क भएर बस। केही बुझाएको छौ पहिलाभन्दा हल्का केही बुझाएको छौ? धेरैलाई त पहिलेदेखि आइरहेको थियो, किनकि त पक्कै बुझ्या होला, कम्पेरिटिभली बुझाएको छौ? यस, एउटा क्वेसन दिन्छु, ट्राई गर है सबैजना, एकदम धेरै भनिरहेको छ। ल ट्राई गर है, किसी का हेल्प मत लेना, खुद ही करना। तिमीहरू चाहिँ डबल डबल क्लासेसको लागि रेडी? ल म तिमीलाई अनम्युट गर्छु, एकै धेरैजना नबोल्नु है। म बेला बेलामा डबल क्लासेसको लागि रेडी छौ कि छैनौ भन त, कुनै बेला मान्छे let's suppose double classes लिनु पर्यो, रेडी छौ नि होइन? सुरु सुरुमा मैले धेरै प्रेसर नदिएको रिजन ठिक छ नि है? ल ल ल ल ल ल
ल सर हुन्छ।
न त यो गर्न नि मिल्छ कि अलिअलि पछाडि, त्यसै 15-20 दिन पछाडि हामीले के गर्न मिल्छ भन्दाखेरि 9 ओ क्लकलाई म सारिदिन्छु, 8:30 गरिदिन्छु, अनि 8:30देखि 10:30सम्म 2 घन्टा क्लास लिइदिन्छु कि, बुझेन मेरो कुरो? अलिकता पछाडि 10-12 दिनपछि होइन, 9:30लाई, अच्छा 9 ओ क्लकलाई 8:30 गरिदिन्छु।
यो चाहिँ ठिक छ सर,
हजुर यही ठिक छ?
यो बेस्ट हो।
Okay sir.
ल ल ठिक छ, गरौँला नि, के छ र अब त के लेखिर ल हेर, तिमीहरू चिन्ता नल्याउनु यार, म जब मैले भनिसकेको छु भन्दाखेरि त्यो मेरो चिन्ताको विषय हो के।
हुन्छ सर।
किनभने म कन्टेन्टमा कम्प्रोमाइज गर्न खोजिरहेको छैन के।
हेलो राजेश सर।
हजुर।
त्यो म्यासेज गएको सर, गइरहेको छैन जस्तो लाग्छ सर मेरो त।
आइरहेको छ, मैले पढिरहेको छु। तिमीहरू म्यासेज गर्दै राजेश सरमा म्यासेज गर है, अन्त कहाँ कहाँ गरिरह होला फेरि। तिमीहरू म्यासेज गर्दै राजेश सरमा म्यासेज गर है, अरू मलाई नगर है। ल ट्राई गर, ट्राई गर, यसको नाम ट्राई गर। ल सो हेर, यो सब्सटिट्युएन्ट भयो, यो पनि सब्सटिट्युएन्ट। नम्बरिङ कहाँबाट गर्ने थाहा छ? नम्बरिङ हामी राइट टूबाट गर्नु पर्यो, राइटबाट गर्नु पर्यो। 1 2 3 4 5 6। सो पहिला के गर भन्दाखेरि तिमीहरू एन इथाइल लेखिहाल, पहिला एन इथाइल लेखिहाल, ठिक छ? N ethyl. अब हेर दुईटा मिथाइल छ, एउटा एनमा र अर्को 5मा। So N comma 5, N comma 5 dimethyl, डाइमिथाइल। अनि त्यस पछाडि 1 2 3 4 5 6 hexane, hexane 3 amine. This much for amines and this is more than sufficient. Amines को लागि मोर देन सफिसियन्ट। मलाई लाग्दैन प्लस टूमा तिमीहरूले यति डिटेलमा पढायो होला अमाइन्स। मिल्यो मिल्यो मिल्यो, ए सबले लेखिरहेछ, स्माइली पठाइरह, फर्स्ट टाइम मिल्यो लेखिरह।
सर
भन।
यसमा हामीले N5 dimethyl नलेखिकन एन मिथाइल 5 मिथाइल लेख्दा हुन्छ सर?
मिल्दैन मिल्दैन मिल्दैन, त्यो N,5 dimethyl नै लेख्नुपर्छ यहाँ। यसले के जनायो भने एउटा एनमा छ अर्को 5मा छ। अब सुन, अब चाहिँ म 20 मिनट होइन, सुन सुन सबैजना सुन है। आज मलाई नारायण सुनवार छ होइन, म सुन सुन भएर है। सो अब चाहिँ 20 मिनट म एकदमै एकदमै गाह्रो कुरो गर्दैछु है। अब कतिको बुझ्छु मलाई थाहा छैन होइन। त्यसपछि म पावर पोइन्ट फेरि प्रेजेन्ट गर्छु होइन। ओहो मैले त्यो त लिभ गरिदिइसकेँ यार। ल ठिकै छ, म चाहिँ ऊ गर्छु के अरे अलिक गरौँ न त, पर्खी है, ध्यान सुन। सो म 20 मिनट अब चाहिँ एकदम गाह्रो पोर्सनमा आइरहेको छु है। मलाई भन त एउटै कम्पाउन्डमा है, एउटै कम्पाउन्डमा होइन कार्बोक्सिलिक एसिड र सेम कम्पाउन्डमा एल्डिहाइड पनि छ भने, एउटै कम्पाउन्डमा कार्बोक्सिलिक एसिड पनि र सेम कम्पाउन्डमा एल्डिहाइड पनि छ भने यो कार्बोक्सिलिक एसिड के होला? मेन होला, मेन फङ्सनल ग्रुप होला। And this aldehyde will behave like भन सब्स्टिट्युएन्ट। बुझिरहेको छौ? यो कार्बोक्सिलिक एसिड के होला भन, कार्बोक्सिलिक एसिड के होला? मेन फङ्सनल ग्रुप होला। And this aldehyde will behave like a substituent. म एउटा क्वेसन दिइरहेको छु, this is the question of CBSE, CBSE एक्जाममा आएको क्वेसन हो। मलाई भन है, C11OOH अनि त्यसपछि C11OH। हेर है, यो कार्बोक्सिलिक एसिड हो, this is carboxylic acid and this is aldehyde. एउटा कार्बोक्सिलिक एसिड हो, अर्को एल्डिहाइड हो। मलाई भन त यो कम्पाउन्डको नाम के होला? एक्चुअली यो कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो कि, यो कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो, COOH CHO, यस्तो कम्पाउन्ड हो कि। ल यसको नाम भन त, यो कम्पाउन्डको नाम के होला? फेसबुकवाला भाइ बहिनीले पनि गर्नु पर्यो यसको आन्सर। ल यसको नाम के होला? ल माइकल यसको आन्सर भन। माइकल तिमीले त 12को जाँच दिनुपर्ने होइन अहिले?
2 oxo ethanoic acid.
तिमी 12को जाँच दिनुपर्ने होइन कि 12 क्लास पास गरिसकेका छौ?
सर 12, सर 12मै हो सर।
डिपोर्ट कलेज हो? डिपोर्ट?
हजुर सर।
ल सब ध्यान दियो सुन है, मलाई बुझाउनु देऊ, मलाई बुझाउनु देऊ यसको आन्सर। 2 formyl methanoic acid लेखिरहेछ होइन। म कसलाई सोधौँ भन्दाखेरि यसको, ल म कसलाई सोधौँ, ह्यान्ड रेज गर त म उसैलाई सोध्छु। कोही छ जसलाई कि होइन मलाई सोध्नुहोस् जस्तो लागिरह होला नि कोही कोही? ल नारायण सुनवर, सुनर, नारायण सुनर। ल नारायणलाई मैले अनम्युट गरेँ, नारायण भन त।
2 aldo ethanoic acid.
Yes, 2 aldo ethanoic acid wrong हो नारायण, त्यो रङ हो है। ल अक्रिसा पाठक।
त्यही कन्फ्युज छ सर।
म त्यही बुझाउँछु। अक्रिसा पाठक। ल हेर ध्यान दिनु सुन, अब 20 मिनट यता हेर, 20 मिनट हेर। अब सबैजना सुन, अब यो जुन हाम्रो अल्डिहाइड छ नि, यो अल्डिहाइडको लागि प्रिफिक्स दुईटा हुन्छ के। एउटा हुन्छ अल्डो फर्माइल, एउटा हुन्छ अल्डो फर्माइल, अर्को हुन्छ अक्जो पनि हुन्छ के। एउटा हुन्छ अल्डो फर्माइल, अर्को के हुन्छ भने अक्जो। थाहा छ यो अल्डो र फर्माइल हामी कतिखेर लेख्छौँ? जब हामी यो सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट गर्दैनौँ, जब हामी यो सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट गर्दैनौँ त्यो बेला हामी के लेख्छौँ? या त अल्डो लेख या त फर्माइल लेख। यो अक्जो हामी कतिखेर लेख्छौँ थाहा छ? अक्जो हामी कतिखेर लेख्छौँ? अक्जो जब हामी यो सिएचओ को कार्बनलाई मेन चेनमा काउन्ट गर्छौँ, काउन्ट गर्दाखेरि अक्जो लेख्नु पर्यो, काउन्ट नगर्दाखेरि अल्डो फर्माइल लेख्ने हो।
फेरि मनमा क्वेसन होला कि यो काउन्ट गर्नु काउन्ट नगर्नु भने के हो? ल हेर, यो काउन्ट गर्नु र काउन्ट नगर्नु भने के हो? ल हेर है सबजना, हेर। ओ ओ ओ भन्न, बोल्न, ओ ओ ओ यार, अब बोल्न यार, मेसेज गर ओ भनेर। म अगाडि बढ्दै बढ्दिनँ, नलेखेसम्म म बढ्दै बढ्दिनँ अगाडि। ओ ओ ओ यस यस, यार यार यार, यो के हो थाहा छ? यो अरे भयो यार, अरे बस कर पग्ले यार, भयो यार। यो कार्बोक्सिलिक एसिड हो, यो के थाहा छ? अल्डिहाइड हो। This is carboxylic acid and this is aldehyde. यो कार्बोक्सिलिक एसिड र यो के थाहा छ? अल्डिहाइड हो। थाहा छ, यदि कम्पाउन्डमा कार्बोक्सिलिक एसिड एल्डिहाइड दुइटै छ भने यो के होला भने सब्स्टिट्युएन्ट होला, र यो के होला थाहा छ? मेन फङ्सनल ग्रुप होला। Main functional group, main functional group. 1 2 3। मैले यो कार्बनलाई काउन्ट गरेको छैन है, मैले यो कार्बनलाई काउन्ट गरेको छैन। थाहा छ, यदि तिमीले यो कार्बनलाई काउन्ट गरिरहेको छैनौ भने, काउन्ट गरेको छैनौ भने के लेख्नु पर्यो? अल्डो लेख, फर्माइल लेख, अल्डो लेख, फर्माइल लेख। यसको नाम के होला थाहा छ? 3 अल्डो, 3 अल्डो। तिनवटा कार्बनको लागि हामी के लेख्छौँ भने propanoic acid, 3 aldo propanoic acid. एउटा नाम यो भयो। अर्को नाम के होला थाहा छ? 3 formyl, 3 formyl propanoic acid, यो पनि नाम भयो। 3 aldo propanoic acid, 3 formyl propanoic acid. अब होइन, मलाई त काउन्ट गर्न मन लाग्यो, काउन्ट गर्न पाइन्छ, काउन्ट गर्न मन लाग्यो, काउन्ट गर्न पाइन्छ। चलो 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 काउन्ट गरौँ। ल, सो मैले यहाँ के अरे 1 2 3 4 मैले काउन्ट गरिदिएँ। थाहा छ, काउन्ट गरेपछि होइन, यदि तिमीले त्यो कार्बनलाई काउन्ट गर्यो भने, त्यो कार्बनलाई काउन्ट गर्यो भने अब अक्जो लेख्नुपर्छ। के लेख्छु थाहा छ? 4 अक्जो, 4 अक्जो, 4 अक्जो के होला भन? ब्युटानोइक एसिड। मनमा लागिरह होला एउटा अर्को पनि क्वेसन दिनु न सर, यसमा त हल्का फिल आएन, मनमा लागिरह होला। म अर्को क्वेसन दिन्छु ल्याएर, फिल त आउनु पर्यो नि यार। Thanks to this के अरे जुम, यो जुमको कारणले हामी यसरी राति राति बसेर पनि पढ्न पाइरहेछौँ, नत्र हामीलाई नेममै आउनु पर्थ्यो यो पढ्नलाई, हो किन भन त? सो thanks to zoom. यहाँ यो अल्डिहाइड हो र यो के थाहा छ? ल ल लेख त, यो कम्पाउन्डको तिनवटा नाम होला, यो कम्पाउन्डको तिनवटा नाम होला, ट्राई गर त। त्यो सुक्रिया, त्यो तिनटै करेक्ट हो। You can write 3 aldo, you can write 3 formyl or you can write 4 oxo, तिनटै नाम राइट हो। सेरा 1 2 3 4 5। मैले यो कार्बनलाई काउन्ट गरेको छैन है, काउन्ट गरेको छैन। त्यसको नाम के होला थाहा छ? 5 अल्डो, 5 अल्डो। के नाम होला भन? 5 aldo, 5 aldo pentanoic acid, 5 aldo pentanoic acid, ठिक छ। अर्को नाम के होला भन त? 5 formyl pentanoic acid, 5 aldo pentanoic acid, 5 formyl pentanoic acid. अर्को नाम के होला भन? म काउन्ट गर्छु, यस यस यस, मैले काउन्ट गरिदिएँ। थाहा छ, अब यो कार्बनले यदि काउन्ट गरिरहेको छ भने, अल्डिहाइडको कार्बनलाई काउन्ट गरिरहेको छ भने के लेख्नुपर्छ? Oxo, 6 oxo, 6 oxo hexanoic acid. So यो अल्डिहाइडको जुन कार्बन छ नि, यो चोइस छ के, काउन्ट गर्न पनि पाइन्छ, काउन्ट नगर्न पनि पाइन्छ कि। अब यसको नाम भनिहाल, अब फटाफट यसको नाम, यो कम्पाउन्डको नाम भनिहाल। अझै एउटा रे, ल यही त हो नि, ल अझै एउटा भने यही क्वेसन त हो नि, ल ट्राई गर, ल ट्राई गर त। यो कम्पाउन्डको तिनवटा नाम होला।
यसको नाम के होला यहाँ है? एक भयो, म यो कार्बनलाई काउन्ट गर्दिनँ। त्यसको नाम के होला थाहा छ? 1 aldo methanoic acid, 1 formyl methanoic acid, 1 aldo methanoic acid, 1 formyl methanoic acid. अर्को नाम के होला थाहा छ? 2 oxo ethanoic acid. So 1 aldo methanoic acid, 1 oxo sorry 1 formyl methanoic acid, अर्को नाम के होला भने 2 अक्जो इथेनोइक एसिड। ल यहाँसम्म बुझाछौ? यहाँसम्म बुझाछौ? यस भन। अब एउटा फेरि होइन, नारायण कन्फ्युज गायब भयो। ल नारायण कन्फ्युज। अब सुन, मतिर हेर त सबैजना, मतिर हेर। म चाहिँ उ गर्दैछु है, यहाँ हेर सबैजना मतिर हेर। अब म चाहिँ के गर्दैछु, दुईटा क्वेसन मैले बुकबाट टिपेको छु होइन। त्यो दुईटा क्वेसन म के गर्दैछु भन्दाखेरि तिमीहरूलाई उपर के है, म यहाँ पावर पोइन्टमा चाहिँ उ गर्दैछु, अनि तिमीहरू चाहिँ यसको आन्सर मलाई भन ल। यो गर्न सक्यो भने, यो गर्न सके म भन्छु कि तिमीहरूले गर्न सक्यो भने पर्ख्यो है। Let me share the file होइन। अरे यार कता गयो? ल सो म एउटा पावर पोइन्ट प्रेजेन्ट गर्दैछु है, सबैजना गर है क्वेसन, सबैजना सुन है मेरो कुरो। के सुन भन्दाखेरि अब तिमीले मलाई मेसेज गर्दाखेरि, किनभने मेरो आइप्याडको जुन राजेश सरवाला जुन छ नि त्यो चाहिँ त्यसमा मेसेज आउनु, तिमीले मेसेज कतिमा गर्न सकिरहेको छौ एकचोटि हेर त, तिमीले मेसेज कतिमा गर्न सकिरहेको छौ?
एउटामा।
दुईटा होला। न्यू एजुकेसन प्लेटफर्म छैन?
दुईटा हो, दुईटा हो।
दुईटा।
छ सर।
सुन सुन, नबोल प्लिज प्लिज, ल त्यो नबोल है, मैले म्युट गरेँ है। म अब दुईटा क्वेसन बेस्ट क्वेसन पोस्ट गर्दैछु तिमीहरू है। र तिमीहरूले अब चाहिँ मेसेज गर्दाखेरि न्यू एजुकेसन प्लेटफर्ममा चाहिँ मेसेज गर्नु है। एप स्टोर पो खोलिरहेको छ यार। ल तिमीहरूले चाहिँ म्यासेज गर्दाखेरि के कुन म्यासेज गर्छौ भन? न्यू एजुकेसन प्लेटफर्ममा मेसेज गर्नु है। अब ध्यान दिनुहोस्, यो क्वेसनलाई हेर। यो भनेको के हो थाहा छ? यो भनेको अल्डिहाइड हो, यो भनेको अल्डिहाइड हो, यो भनेको किटोन हो, यो किटोन हो, र यो भनेको कार्बोक्सिलिक एसिड हो। सो यो कम्पाउन्डमा के देखिरहेको छौ भन्दाखेरि, यो कम्पाउन्डमा के देखिरहेको छौ? This compound contains एउटा कार्बोक्सिलिक एसिड। सो यो भनेको मेन फङ्सनल ग्रुप भयो के। This is main functional group and this is substituent. र यो पनि के त? सब्स्टिट्युएन्ट। ल ट्राई गर त। थाहा छ, this is the question of IIT. यो आइआइटी को क्वेसन हो र यसको answer more than one correct answer छ है, more than one correct answer. So भन्नु पर्यो कुन कुन आन्सर राइट हो। This is the question of IIT र यसको आन्सर चाहिँ more than one correct answer हो। चारवटै आन्सर राइट हुनसक्छ अथवा कुनै तिनवटा आन्सर राइट हुनसक्छ अथवा कुनै दुईटा आन्सर राइट हुनसक्छ है। सो तिमीले भन्नु पर्यो कुन कुन आन्सर राइट हो भनेर के। मुस्कानले लेखिरहेको छ सी र डी, ए र डी। जयप्रकाश शाहले लेखिरहेको छ ए र डी। तिमीले मेसेज गर्दाखेरि न्यू एजुकेसन प्लेटफर्ममा मेसेज गर्नु है, राजेश शर्मा होइन। ए र डी, दीपशिखा भट्टराई ए र डी, विद्या लामा ए र डी, वीरेन्द्र बादल, मनोज ए र सी। अरे यार तिम्रो खतरा भइसक्यो। सुन मलाई, सुन मलाई बनाउँदै हेर।
यो भनेको किटोन छ है। किटोनको लागि तिमीले किटो पनि लेख्न पाउँछौ, किटो लेख्न पाउँछौ, अक्जो लेख्न पाउँछौ फर किटोन। थाहा छ यो एल्डिहाइडको लागि यो कार्बनलाई काउन्ट गर्यो भने अक्जो लेख्ने, काउन्ट गरेन भने अल्डो लेख्ने, फर्माइल लेख्ने। एकचोटि अप्सन बीलाई हेरौँ त, एकचोटि अप्सन बीलाई हेरौँ है, सबैजना अप्सन बीलाई हेरौँ है, सबैजना अप्सन बीलाई हेरौँ। 1 2 3 4 5। मैले यो कार्बनलाई काउन्ट गरेको छैन। थाहा छ यदि तिमीले यो कार्बनलाई काउन्ट गरेनौ भने है, यो कार्बनलाई यदि काउन्ट गरेनौ भने, यो कार्बनलाई काउन्ट गरेन भने के लेख्नु पर्यो? 5 फर्माइल, ठिक छ, 5 फर्माइल, ठिक छ, 5 फर्माइल। त्यसपछि यो किटोनको लागि के रहेछ? 3 oxo, so 5 formyl 3 oxo, ठिक छ, 5 formyl 5 formyl 3 oxo, ठिक छ। त्यसपछि के हुनुपर्ने हो थाहा छ? पेन्टानोइक एसिड हुनुपर्ने हो, पेन्टानोइक एसिड हुनुपर्ने हो। यहाँ के रहेछ भने हेक्सानोइक एसिड भयो कि, त्यही भएर यो रङ भयो। B is the wrong answer. थाहा छ 5 फर्माइल 3 अक्जो के हुनुपर्ने थियो भन? पेन्टानोइक एसिड। के रहेछ भन? Hexanoic acid. That's why this is wrong, यो रङ भयो, that's why this is wrong. एकचोटि हेर त, डीमा हेर त, 5 formyl 3 oxo pentanoic acid, yes, D right हो, D is the right answer. D answer के हो भन? राइट हो। अब एकचोटि सीलाई हेर त, सीलाई हेरौँ, 6 फर्माइल, 6 फर्माइल हेर त, तिमीले यो हेर त, काउन्ट गर त, 1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 5 carbon, 6 carbon. यदि तिमीले यो कार्बनलाई काउन्ट गरिरहेछौ भने, यो कार्बनलाई काउन्ट गरिरहेछौ भने फर्माइल लेख्न मिल्दैन के। सो 6 फर्माइल लेखिरहेछ, बाँकी हेर्नै पर्दैन, जे लेखेको छ रङै होला के, बाँकी रङै होला। अब हेर 3 6 डाइअक्जो, हेर काउन्ट गर, 1 2 3 4 5 6। 3 नम्बरमा किटोन, किटोनको लागि हामी के लेख्छौँ? अक्जो लेख्छौँ, ठिक छ, अक्जो। यो कार्बनलाई मैले काउन्ट गरेँ, के लेख्नु पर्यो? अक्जो। सो 3मा र 6मा अक्जो भने चाहिँ के होला भने dioxo, 3 6 dioxo, 3 6 dioxo र 6 कार्बन, 6 कार्बनको लागि हामी के लेख्छौँ? हेक्सानोइक एसिड। यस, यसको आन्सर ए पनि हो। त थाहा छ यसको आन्सर के हो? यसको आन्सर भनेको ए हो, यसको आन्सर भनेको डी हो। ए र डी दुइटै राइट। एकचोटि म फेरि भन्छु ल, के हो थाहा छ? ए पनि डी। र यो हाम्रो नेपालमा यसरी क्वेसन आउँदैन के, हाम्रो यो this is the question of इन्डियाको आइआइटीमा आएको क्वेसन हो। आइआइटीको क्वेसनमा के हुन्छ, माथि लेख्या हुन्छ क्या, more than one correct answer भनेर के लेख्या हुन्छ भने more than one correct answer भनेर लेख्या हुन्छ। सो यो क्वेसनको आन्सर के होला? यो क्वेसनको आन्सर के होला? ए होला। यसको आन्सर के होला? डी होला। कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ, please, it's my humble request. किटो पनि लेख्न मिल्छ रोहित दास, किटो पनि लेख्न, तर अप्सनमा छैन नि त किटो, किटो पनि त लेख्न मिल्छ, तर किटो भनेको यो किटोनको लागि लेख्ने हो, किटो भनेको यो किटोनको लागि लेख्ने हो, यसको लागि किटो लेख्न मिल्दैन। अल्डिहाइडको लागि होइन, you can write oxo count गर्दाखेरि, or you can write aldo formyl count नगर्दाखेरि। ल न, मजा आयो आएन भन, फास्ट भन, यो क्वेसनबाट मजा आयो आएन, फास्ट भन। यो क्वेसन गरेर मजा आयो आएन? ल यस्तै म अर्को दिन ट्राई गर्छौ, यस्तै अर्को दिन ट्राई गर्छौ। किटोनको लागि जुन पनि लेख्न पाइन्छ, किटो पनि लेख्न पाइन्छ, अक्जो पनि लेख्न पाइन्छ। तर अल्डिहाइडको लागि त्यो कार्बन काउन्ट गर्यो भने अक्जो लेख्नु पर्यो, काउन्ट गरेन भने के लेख्नुपर्छ? अल्डो फर्ममा लेख्नुपर्छ। ल अर्को क्वेसन दिन्छु, ल ट्राई गर त। यो नेमको मोड्युलबाट लिएको क्वेसन हो, this is the question from name module, try गर। र यहाँ चाहिँ एउटै आन्सर राइट छ है, सिङ्गल चोइस, सिङ्गल चोइस। अब हेर यहाँ हेर्नु पर्यो, यो कार्बोक्सिलिक एसिड हो, this is carboxylic acid, this is aldehyde, यो अल्डिहाइड हो र यो किटोन हो के, यो किटोन हो। एकचोटि हेर त अप्सन एलाई हेर त, हेर 1 कार्बन होइन, यहाँ हेर है, 1 कार्बन, 2 कार्बन, 3 कार्बन। तिमीले यदि यो कार्बनले काउन्ट गर्यो भने, यो कार्बन काउन्ट गर्यो भने अल्डो लेख्न मिल्दैन। एकचोटि हेर त 3 अल्डो लेखिरहेको छ, अप्सन एमा 3 अल्डो, रङ भयो। एकचोटि डीमा हेर त, डीमा हेर त 2 अल्डो, सो 2 अल्डो ठिक छ, 2 aldo, 2 aldo, 2 keto, 2 keto पनि ठिक छ, दुईमा किटोन छ नि त, किटोन, 2 अल्डो 2 किटो के हुनुपर्ने हो थाहा छ? इथानोइक एसिड हुनुपर्ने हो। के रहेछ यहाँ भन्दा मिथानोइक एसिड रहेछ कि, 2 aldo 2 keto methanoic acid रहेछ के, यो पनि रङ भयो। यो त जे पायो त्यो अप्सन सी त जे पायो 1 हाइड्रोक्सी, अब यो बोक्सी, यो सी त यसै रङ भयो। अब हेर 2मा किटोन, 3मा अल्डिहाइडको कार्बन काउन्ट गरेको छ 2 3 dioxo propanoic. Yes, the answer is B. यसको आन्सर के हो? बी हो। स्लाइडलाई बन्द गर्दैछु है, व्हाइट बोर्डमा आउँदैछु। ल क्वेसन स्क्रिनसट लिएर तिमीहरू क्वेसनको स्क्रिनसट लिएर दुईटी ल स्क्रिनसट लिएर फटाफट take the screenshot and take the screenshot. ल अब म चाहिँ ब्याक आउँदैछु है। म कहाँ आएँ त? व्हाइट बोर्डमा आएँ। ल म अनम्युट गरेँ है, कसैलाई के ल भन यो क्वेसनबाट पहिला मलाई यो भन मजा आयो कि आएन त्यो पहिला भन मलाई। दुईटा क्वेसन गराएँ तिमीहरूलाई होइन?
Yes sir. Yes sir.
बहुत राम्रो, बहुत राम्रो क्वेसन थियो, खतरा क्वेसन थियो के।
सर
हजुर भन।
किटोन र अल्डिहाइडको लागि एकैचोटि अक्सो लेख्न मिल्छ र?
के अरे मिल्छ मिल्छ मिल्छ, एकैचोटि लेख्न मिल्छ। तिमीले चाहिँ अल्डिहाइडको कार्बन, अल्डिहाइडको जुन कार्बनलाई काउन्ट गर्यो भने अक्जो लेख्नै पर्यो, अनि किटोनको जुन कार्बन डबल बन्ड ओ छ you can write keto or you can write oxo लेख्न मिल्छ, अनि दुइटैलाई सँगै राखेर डाई लेख्न मिल्छ।
हुन्छ सर।
ल सो होप सबैले बुझ्यो होला। अब सुन, अब चाहिँ म तिमीलाई हल्का नोमेनक्लेचर गराउँदैछु, रेडिकलको नोमेनक्लेचर। रेडिकलको नोमेनक्लेचर यो पनि इम्पोर्टेन्ट हो, दिनेशको बुकमा छ रेडिकलको नोमेनक्लेचर। जस्तो कि यहाँ हेर त, यो कुनै कम्पाउन्ड होइन, this is radical. यहाँ हेर है, CH3 CH2 CH CH2 dash CH3, यो रेडिकल हो, यो कुनै कम्पाउन्ड होइन। यो के हो थाहा छ? This is radical. ध्यान दिएर सुन मेरो कुरो, ध्यान दिएर सुन है। रेडिकलको नोमेनक्लेचर गर्दाखेरि है, रेडिकलको नोमेनक्लेचर गर्दाखेरि जुन कार्बनमा जुन फ्री भ्यालेन्सी हुन्छ नि, this is known as free valency. Free valency, free valency कार्बनलाई तिमीले एक नम्बर दिनै पर्छ कि you have to give one number to free valency. तिमीले वान नम्बर जुन फ्री भ्यालेन्सीको कार्बनलाई एक नम्बर दिनै पर्छ कि। हेर न, यो कार्बनको बन्ड पुरा छैन, त्यसलाई के भन्छ? फ्री भ्यालेन्सी भन्छ कि। हामी के गर्दैछौँ? रेडिकलको नोमेनक्लेचर पढ्दैछौँ। सो रेडिकलको नोमेनक्लेचर गर्दाखेरि फ्री भ्यालेन्सी कार्बनलाई के गर्नु पर्यो? एक नम्बर दिनु पर्यो। You have to give one number, you have to give one number है। अब हेर, 1 भयो, 2 भयो, 3 भयो, 4, लङ्गेस्ट चेनतिर जानु पर्यो। अब ल 2 नम्बरमा के रहेछ भन? मिथाइल, यसरी लेख्ने हो, 2 मिथाइल, 2 मिथाइल। र यो कुनै कम्पाउन्ड होइन नि त, यो पनि त रेडिकलै हो नि। 2 मिथाइल ब्युटाइल यसरी लेख्ने हो। ओहो ओहो, यसरी लेख्ने हो रेडिकलको नोमेनक्लेचर, 2 मिथाइल ब्युटाइल। ल भन यसको नाम के होला भन? What is the name of this compound भन? 2 methyl butyl, 2 methyl butyl.
Sir कुनमा message गर्ने हो?
अब चाहिँ तिमीले मेसेज गर्दाखेरि राजेश शर्मा गर है मेसेज। अब चाहिँ तिमीले मेसेज गर्दा राजेश शर्मा मेसेज गर्नु है। ल अब ट्राई गर त, एउटा क्वेसन दिन्छु, ट्राई फटाफट ट्राई गरिहालौँ, फटाफट ट्राई गरिहाल। यसको नाम भन फटाफट। हेर त म कति डिटेलमा पढाइदिइरहेको छु यार। ल यसको नाम भनिहाल, फटाफट नाम भनिहाल। थाहा छ रेडिकलको नोमेनक्लेचर गर्दाखेरि होइन, रेडिकल यो दिनेशको बुकमा छ के, एकचोटि गएर हेर्नु। म नेक्स्ट क्लासमा प्र्याक्टिस पनि गराइदिइहाल्छु, बुकबाट क्वेसन लिएर आउँछु होइन। थाहा छ फ्री भ्यालेन्सी जुन कार्बन छ नि, यो फ्री भ्यालेन्सी हो, यसलाई एक नम्बर मानिहाल, एक नम्बर मानिहाल। अब के र लङ्गेस्ट चेन चाहिँ सेलेक्ट गर, लङ्गेस्ट चेन 1 2 3। ल भन 1 नम्बरमा के रहेछ भन, 1 नम्बरमा के रहेछ भन? Methyl. So 1 methyl, 1 methyl, butyl होइन रे, अरे लङ्गेस्ट चेन त यो भनेर केटा, 1 मिथाइल प्रोपाइल,
प्रोपाइल
यो हो के। यसरी गर्ने हो नोमेनक्लेचर अफ रेडिकल, रेडिकलको नोमेनक्लेचर यसरी गर्ने। बुझिरहेछौ? अर्को दिन ट्राई गर्छौ? अर्को दिन ल ट्राई गरौँ।
ल ट्राई गर।
भयो सर।
सक्यो? ल हेर, ल भन, यसको नाम के होला भन, फास्ट भन, यसको नाम के होला? वान, अर्को अर्को कलर लिन्छु।
प्रोपाइल।
म लेखौँ कि नलेखौँ कि भन्नु मात्रै भन त, म खालि भन्छु नि है।
भन्नु मात्रै हुन्छ।
हुन्छ सर, भन्दा हुन्छ।
1 1 2 3, 2 methyl propyl.
2 methyl propyl.
2 methyl propyl. यसको नाम के होला हेर त?
1 1
2
1, 1 dimethyl ethyl.
1 1 dimethyl ethyl. म लेखिदिन्छु, यो चाहिँ लेखिदिन्छु है। 1 1 dimethyl, 1 1 dimethyl ethyl.
Ethyl.
यसो के होला हेर? 1 2 3।
2 2 dimethyl propyl.
Yes, very good. 2 2 dimethyl propyl, very good, excellent. यसको नाम के होला भन?
Methyl butyl.
2 methyl butyl.
Yes, 2 methyl butyl. ल एउटा यो पनि गरिहालौ, एउटा यो पनि गर, फटाफट फटाफट गर।
1 methyl ethyl.
1 methyl ethyl.
अरे खतरा यार। ल 1 मिथाइल इथाइल। दिनेशको बुकमा यो पनि छ कि, एकचोटि गएर हेर्नु, क्वेसनमा छ के। सो यति कति सजिलो छ, यति गराइदियो त सकिगयो नि यो रेडिकलको नोमेनक्लेचर। अब सुन, अब अर्को सेक्सनमा जान्छु। रेडिकलको नोमेनक्लेचरमा एउटा गाह्रो गर्छौ, एउटा ट्राई गर्छौ, एउटा ट्राई गर त, हेरौँ कतिले मिलाउँछ है। नेमको बुकमा पनि छ होला। ल एकचोटि ट्राई गर त, यसको नाम ट्राई गर त तिमीहरू होइन, ल हेरौँ कतिजनाले मिलाउँछ है। CH2 double bond C CH3 CH radical CH। ल ट्राई गर त, यसको नाम ट्राई गर त। बोलो बोलो बोलो।
1, 2 dimethyl propenyl.
1, 2
फेसबुकको मान्छे किन बोलिरह होइन? फेसबुकमा भइरहेछ, हेर त, फेसबुकमा आइरह।
2 dimethyl
1, 2 dimethyl propenyl.
Propanoin.
होइन होइन, सुन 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 सुन, पहिला मलाई यो भन्न देऊ है। अरे त्यो तिमीहरू कसको साउन्ड आइरहेछ, बन्द गर त। यहाँ हेर, तिमीले मैले के सिकाएको थिएँ, यो फ्री भ्यालेन्सी जुन छ नि त्यसलाई एक नम्बर, अरे यार त्यही भएर झ्याउ लाग्छ मलाई। यहाँ हेर, यो एक नम्बर दिने हो, यसलाई हामीले एक नम्बर दिनु पर्यो। मेसेज गरेर यस कि नो भन, एक नम्बर दिनु पर्यो। अब यहाँ 2 नम्बर दिनु पर्यो, यहाँ 3 नम्बर दिनु पर्यो। 1 2 3, ठिक छ? 1 2 3। थाहा छ 1मा मिथाइल छ है, अर्को 2मा पनि मिथाइल छ है। त्यसको नाम के होला थाहा छ? 1, 2 डाइमिथाइल। 1, 2 डाइमिथाइल। के भन फेरि भन त? 1, 2 1, 2 डाइमिथाइल। अब तिनवटा कार्बन के लेख्नु थाहा छ? प्रोप 2, 2 नम्बरमा इन छ नि त, 2 इन होइन इनाइल, 2 इन होइन इनाइल, रेडिकल हो नि त। त्यसै प्रोप एन लेख्दैनौँ, प्रोपाइल लेख्छौँ। त्यसै प्रोप 2 इन होइन, प्रोप 2 इनाइल लेख्छौँ। प्रोप 2 इन होइन कि प्रोप 2 इनाइल। ल भन, यो बुझ्यो बुझेन? फास्ट भन, फास्ट भन, बुझ्यो बुझेन भन। त्यो मेसेज गर। ल म अर्को दिन यस्तै दिन ट्राई गर्छु, एउटा यस्तै दिन चाहिँ ट्राई गर है तिमीहरू। ल let's try है तिमीहरू। ल रेडिकल कसरी चिन्ने म झुक्के भन्छ। अब बकलोल मान्छे, यो भ्यालेन्सी फ्री छैन भने रेडिकल भएन। यो कार्बनको भ्यालेन्सी 4 हुन्छ, एउटा बन्ड, दुईटा बन्ड र तिनवटा बन्ड, एउटा चाहिँ फ्री भ्यालेन्सी छ कि। यदि कार्बनसँग फ्री भ्यालेन्सी छ भने त्यस्तोलाई हामी के भन्छौँ? रेडिकल भन्छौँ। लिएर अर्को गर त, ट्राई गर त, ल्याएर पनि कसले मिलाउँछ हेर। ल ट्राई गर त यसको नाम।
अरे यार, भेरी गुड। थाहा छ, यो कार्बनले एक नम्बर दिनुपर्छ हामीले, 1। यो फ्री भ्यालेन्सी हो नि त। 1 2 3 4। 1मा के रहेछ भन? इथाइल। सो 1 इथाइल। ल भने यो पार्ट बुझेको बुझेन भन? 1 इथाइल लेखेको बुझेको बुझेन? बुझेको छ 1 इथाइल। अब हेर, चारवटा कार्बन के हुन्छ भने ब्युट। चारवटा कार्बन के हुन्छ? ब्युट। 2 नम्बरमा के रहेछ? वाइएन। वाइएनई होइन, टु ब्युट टु वाइएनई होइन, ब्युट टु वाइएन वाइएल, वाइनाइल। इन भएको इनाइल थियो, यहाँ वाइनाइल हुन्छ। भयो, पर्फेक्ट। यति भएपछि this is more than sufficient for radical. This is more than sufficient for radical. This is more than sufficient for radical. ल भने यहाँसम्म बुझेको छ भने यस भन। ब्युटाइल लेख्न मिल्दैन। ब्युटाइल भनेको, ए भाइ, ब्युटाइल र ब्युटाइनाइल भन्ने फरक हो नि त। ब्युटाइल भनेको यो हो के, यो हो नि त ब्युटाइल भनेको। सिएच ब्युटेन माइनस एच भनेको ब्युटाइल हो के, ब्युटेन माइनस एच भनेको ब्युटाइल हो। This is but YN YL, butynyl हो के। बुझ्यौ नि मेरो कुरो? ब्युटाइन माइनस एच हो के। This is butyne minus H भनेको butynyl. This is butyne minus H भनेपछि के लेख्छौ? ब्युटाइनाइल। रेडिकलको प्रायोरिटी अर्डर हुँदैन, हुँदैन, हुँदैन। रेडिकल मैले भनेको रेडिकलको बुक्सहरूमा एउटा दुईवटा क्वेसन्सहरू छन्, सो तिमीलाई गाह्रो नहोस् भने मैले यो गराइदिएँ। अब सुन, म फेरि पावर पोइन्ट प्रेजेन्टेसन गर्दैछु। म एउटा स्लाइडमा देखाउँछु, तिमीले स्क्रिनसट लिनु है त्यसको, किन म एउटा खतरा कुरो पढाउँछु है। ल सबैजना देखिरहेको छ यसलाई स्क्रिनसट देखिरहेको छौ? बोल त, यसको स्क्रिनसट लिइहाल। कहिलेकाहीँ हामी स्पेसल सफिक्स युज गर्छौँ। थाहा छ कार्बोक्सिलिक एसिडको लागि नर्मल सफिक्स के हो? Oic acid. Normal suffix के हो भने ओइक एसिड। कार्बोक्सिलिक एसिडको लागि नर्मल सफिक्स के हो भने ओइक एसिड। फेरि भन त, कार्बोक्सिलिक एसिडको लागि नर्मल सफिक्स के हो भने ओइक एसिड। तर कहिलेकाहीँ हामी के युज गर्छौँ? कार्बोक्सिलिक एसिड नै युज गर्छौँ। यो कतिखेर युज गर्छौँ त्यो मैले सिकाउन खोजिरहेको छु कि। इस्टरको लागि नर्मल सफिक्स के हो थाहा छ? एल्काइल ओएट। तर हामी कहिलेकाहीँ के युज गर्छौँ? अल्काइल कार्बोक्सिलेट। सिओएक्सको लागि यो सब यो लिइहाल है, यो स्क्रिनसट लिइहाल, अनि त्यसपछि म फेरि व्हाइट बोर्डमा आएर बुझाउँछु है। फेसबुकमा लाइभ भइरहेछ कि छैन यार? ल स्क्रिनसट लिइसक्यो होला है। सब यसरी क्वेसन्सहरू प्र्याक्टिस गर्नु। हेर्न कस्तो खतरा खतरा क्वेसन है, कस्तो खतरा क्वेसन छ है। अब सुन, हामीले चाहिँ यो स्पेसल सफिक्स छ नि, ध्यान दिनु सुन्नु है सबैजना, यो ध्यान दिनु सुन्नु है। यो स्पेसल सफिक्स हामी कतिखेर युज गर्छौँ? जब होइन three or more than three, three or more than three होइन, same carbon containing functional group, when three or more than three होइन, same carbon containing functional group main चेनसँग directly attach छ भने, जस्तो कि यहाँ हेर, है, CH2 carboxylic acid, CH carboxylic acid, CH2 carboxylic acid. When होइन three or more than three, when three or more than three same हुनुपर्छ है। फेरि अब यहाँ चाहिँ म दुईटा चाहिँ कार्बोक्सिलिक एसिड लिन्छु, एउटा अल्डिहाइड लिन्छु, त्यसरी होइन। फेरि त्यो three or more than three होइन, सेम कार्बोक्सिलिक एसिड मेन चेनसँग डिरेक्टली अट्याच छ भने, मेन चेनसँग डिरेक्टली अट्याच छ भने, यो मेन चेन भयो नि त हाम्रो, यो मेन चेन भयो, मेन चेनसँग के रहेछ? Directly attach. यस्तो बेला हामी नर्मल सफिक्स युज गर्दैनौँ। यस्तो बेला हामी के युज गर्छौँ भन? Special suffix. र कार्बोक्सिलिक एसिडको लागि हामी के लेख्छौँ? कार्बोक्सिलिक एसिडै लेख्छौँ के। ल भन, यो मेन चेनको नाम के हो? प्रोपेन हो।
यसको नाम के भन? प्रोपेन हो। त्यसरी प्रोपेन लेख होइन, प्रोपेन लेख। र कार्बोक्सिलिक एसिड कहाँ कहाँ छ भन त? एउटा 1 नम्बरमा, अर्को 2 नम्बरमा, अर्को 3 नम्बरमा। So propane 1, 2, 3 tricarboxylic acid, यो राइट आन्सर हो। Propane 1 2 3 tricarboxylic acid. फेरि भन्नु के नाम होला भन? Propane 1 2 3, propane 1 2 3 tricarboxylic acid, यो करेक्ट आन्सर हो। यसको आन्सर भन त मलाई फटाफट भन। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यो क्वेसन छ हेर। यो it is used in a cyclic compound when three or more same carbon containing functional group are present. यहाँ हेर त, यहाँ हेर, यो हेर, यो हेर, त्यो कार्बोक्सिलिक एसिड भयो, कार्बोक्सिलिक एसिड भयो, कार्बोक्सिलिक एसिड भयो। हेर, propane 1 2 3 tricarboxylic acid. So त्यो सफिक्स हामीलाई याद हुनुपर्छ कि। जस्तो कि यहाँ हेर, यो तिम्रो प्यारेन्ट चेन भयो, यो प्यारेन्ट चेन भयो, प्यारेन्ट चेनसँग यो तिनवटा के रहेछ भने डिरेक्टली अट्याच, डिरेक्टली अट्याच। र सिएचओ को लागि हामी के लेख्छौँ? कार्बल्डिहाइड लेख्छौँ। सर हेर, pentane 1 2 4 tricarbaldehyde, pentane 1 2 4 tricarbaldehyde. त्यस्तै हेर, यो चाहिँ हाम्रो प्यारेन्ट चेन भयो, यो प्यारेन्ट चेन भयो होइन। यो प्यारेन्ट चेनसँग यो तिनवटा साइनाइड के रहेछ भने डिरेक्टली अट्याच। कन्डिसन है, तिनवटा अथवा तिनवटा भन्दा बढी same carbon containing functional group. हेर त, एउटा भयो, दुईटा भयो, तिनवटा भयो, र यो प्यारेन्ट चेनसँग के रहेछ भने डिरेक्टली अट्याच। यसको नम्बरिङ हामीले कहाँबाट गर्नुपर्छ? यहाँबाट गर्नुपर्छ। एक नम्बरमा छ नि त, 1 2 3 4, 1 2 3 4। यसको नाम के होला थाहा छ? Butane 1 3 3 tricarbonitrile, butane 1 3 3 tricarbonitrile. ल एउटा क्वेसन गरिहालौँ, फटाफट एउटा क्वेसन गरिहालौँ। ल यो question, the correct IUPAC name of the given compound is. यो कम्पाउन्डको करेक्ट आइयुपिएसी नाम के होला? ल हेर, एउटा साइनाइड, अर्को साइनाइड, अर्को साइनाइड, तिनवटा साइनाइड भयो। र यो हाम्रो मेन चेन भयो क्या, this is the main chain, यो मेन चेन भयो। र मेन चेनसँग तिनटै साइनाइड के रहेछ? Directly attach. Main चेनसँग तिनटै साइनाइड के रहेछ भने डिरेक्टली अट्याच। ल 1 2 3, प्रोपेन 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, प्रोपेन 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा। सो प्रोपेन 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, tricarbonitrile. C is the right answer. Propane 1 2 3 tricarbonitrile, C is the right answer. बुझिरहेको छ मेरो कुरो? अरे यार सबैले मिलाइरहेको छ यार, मलाई खुसी लागिरहेछ। त तिमीहरूलाई होइन यो चाहिँ याद हुनु पर्यो कि के याद हुनु पर्यो भन्दाखेरि यो जुन छ नि यो चाहिँ याद हुनुपर्छ तिमीहरूलाई। यो चाहिँ टेबल याद हुनु, कार्बोक्सिलिक एसिडको लागि कार्बोक्सिलिक एसिड, यो टेबल चाहिँ तिमीलाई याद हुनु पर्यो। यो याद गर है तिमीहरू, यो टेबल चाहिँ याद हुनु पर्यो। यो टेबल हामीलाई के हुनु पर्यो? याद हुनु पर्यो है। सो म फेरि ब्याक व्हाइट बोर्डमा आउँदैछु है, व्हाइट बोर्डमा आउँदैछु म, यो चाहिँ उ गर्दैछु है, व्हाइट बोर्डमा आउँदैछु। ल ओ ल खतरनाक कन्सेप्ट थाहा पायो। ल म तिमीलाई बोल्ने चान्स दिन्छु क्या, बोल्ने चान्स त दिनु पर्यो। ल कन्सेप्ट खतरनाक लाग्यो भन, मजा आयो नि? अब सुन, अब मैले तिमीलाई त्यो स्क्रिनसट लिनलाई मात्र भने, प्र्याक्टिस अब हामी यहाँ पो गर्छौँ भाइ, प्र्याक्टिस हामीले यहाँ पो गर्ने हो। ल्याएर यसको आन्सर मिलाऊ है, म तिमीलाई एउटा क्वेसन दिइरहेको छु, आन्सर फटाफट मिलाऊ है। तर थाहा छ के अरे कन्डिसन याद गर है, तिनवटा अथवा तिनवटा भन्दा बढी हुनु पर्यो र मेन चेनसँग के हुनु पर्यो थाहा छ? तिनवटा अथवा तिनवटा भन्दा बढी हुनु पर्यो र मेन चेनसँग डिरेक्टली अट्याच हुनु पर्यो के।
सर अघिको इक्जाम्पलमा लास्टवाला बुझाउनु त।
बुझाउँदिन भाइ, यहाँ हेर।
सर अघिको लास्टवाला।
ल ल त्यही गराइरहेको छु। ल यो कम्पाउन्डको नाम लेख्नु पर्यो। ल हेर सर, यो कार्बोक्सिलिक एसिड हो, यो कार्बोक्सिलिक एसिड हो, यो कार्बोक्सिलिक एसिड हो, ठिक छ। र यो हाम्रो लङ्गेस्ट चेन भयो हैन। र यो लङ्गेस्ट चेनसँग, यो कार्बन प्यारेन्ट चेनसँग, कार्बनको चेनसँग तिनटै कार्बोक्सिलिक एसिड के रहेछ? डिरेक्टली अट्याच छ के। हामी के गर्छौँ? स्पेसल नोमेनक्लेचरतिर जाने हो। सो 1 भयो, 2 भयो, 3 भयो, 1 2 3। सो प्रोपेन, प्रोपेन कुन कुन नम्बरमा छ र? 1 नम्बरमा, 1 नम्बरमा प्रोपेन 1 1 2 होइन नि त वीरेन्द्र बादल, 1 1 3 होला नि भाइ, 1 1 3 होला नि त।
Tricarboxylic acid. Yes, ल एउटा ट्राई गर्छौ? ल ट्राई गर त। यसको एउटा स्पेसल नाम पनि छ है, अहिले म जुन एसिड दिइरहेको छ नि यसको स्पेसल नाम पनि छ, थाहा छ? यसको स्पेसल नेम थाहा छ? Do you know the special name of this compound? Do you know the special name of this compound? First one.
Citric.
Yes, citric acid भने टार्टरिक होइन, टार्टरिक होइन, टार्टरिक एसिड भनेको त डाइकार्बोक्सिलिक एसिड हो के, यो साइट्रिक एसिड हो। This is citric, citric acid भन, साइट्रिक एसिड भन। So this is citric acid हो। अब सुन, यो त कमन नेम भयो, आइपिसी नाम हेर, हेर यो कार्बोक्सिलिक एसिड भयो, यो कार्बोक्सिलिक एसिड भयो, यो तिनवटा छ र तिनवटा हाम्रो यो प्यारेन्ट चेनसँग के रहेछ, डिरेक्टली अट्याच छ के। So now we are going to do special suffix, special suffix वाला नोमेनक्लेचर। सो हेर, यो 1 भयो, यो 2 भयो, यो 3 भयो। कोही कोहीले सोचिरह होला तल एक नम्बर दिन मिल्दैन, मिल्छ नि, दिएन रे मूर्ख बालक। 1 भयो, 2 भयो, 3 भयो। मलाई भन 2 नम्बरमा के रहेछ, हाइड्रोक्सी बोक्सी रहेछ है। 2 नम्बरमा के रहेछ, हाइड्रोक्सी बोक्सी रहेछ। सो लेख 2 hydroxy propane 1, 2, 3 tri carboxylic acid. यो दिनेशको बुकमा क्वेसन छ, हाम्रो नेमको बुकमा पनि यो क्वेसन छ। एउटाले सोधिरहेछ समृद्धि भट्टराई भने पक्कै नयाँ मान्छे होला होइन, उसले के भन्छ सर त्यो हाइड्रोक्सीलाई जहिले पनि बोक्सी किन भन्नुहुन्छ भनेर। यो मेरो स्टाइल हो भन्ने क्या,
अगाडि किन लेख्नु भएको छ?
यो टु हाइड्रोक्सी
साइनाइड वाला
सब्स्टिट्युएन्ट हो नि त, सब्स्टिट्युएन्ट हो नि त त्यो हाइड्रोक्सी भने। के अरे साइनाइडलाई के गरिदिउँ भन त?
सर अघि लास्ट इक्जाम्पल थियो नि, चारवटा इक्जाम्पल, त्यसको लास्ट वाला थियो साइनाइड वाला।
अब फेरि त्यो स्लाइड देखाउनु पर्छ होला मैले, पर्खी पर्खी म हेर्छु, म पर्खी पर्खी के अरे ए अब मैले बुझेँ, तिमीले यो भन्न खोज्यो होला है, यो भन्न खोजेको छु। हेर त यो थियो क्वेसन, हेर त CH3CCN यो वाला भन्न खोजेको, हेर त।
Yes sir.
ल सुन अब, यो कम्पाउन्डमा साइनाइड कतिवटा छ भने त तिनवटा छ, एउटा दुईटा तिनवटा।
यो थिएन, यो थिएन, हल्का फरक
यही त थियो नि।
थर्ड नम्बरमा थियो,
फोर्थ इक्जाम्पल छ।
मैले क्वेसन दिएको थिएँ, क्वेसन थियो त्यो।
त्यो त हामी
ए त्यो अर्को वाला क्वेसन मैले बुझेँ, मैले बुझिसकेँ त्यो। अरे त्यो भन्न बाँकी छ भाइ, अरे मैले बुझिसकेँ तिमीले यो क्वेसन भन्न खोजेको। अरे त्यो त मैले भन्न बुझिहालेँ मैले, तिमीले यो क्वेसन भन्न खोजेला होइन, भन त तिमीले यो क्वेसन भन्न खोज्यो होला।
Yes sir.
यो भन्न खोज्यो होला। यो अलि यो मैले यो यसपछि भन्थेँ कि अलिक मलाई उ नगर नि यार, यो यसपछि भन्थेँ कि म, अहिले मलाई यसमै 5-7 मिनट भन्न बाँकी छ कि। सुन सुन, अब यही कुरो म पढाइरहेको थिएँ अनि एउटाले चाहिँ यस्तो क्वेसन सोध्यो कि मलाई त CH2 होइन COOH, CH2 होइन COOH, यो कम्पाउन्डको नाम के होला? CH2 COH CH2 COH। थाहा छ यसको कमन नाम के हो? यसको कमन नाम के हो? सक्सिनिक एसिड हो।
Succinic acid.
Succinic acid common नाम भयो, succinic acid is the common name. अब मलाई भन्नु त फेरि यहाँ चाहिँ यो भनिदिने होइन, यहाँ चाहिँ यो भनिदिने होइन सर, इथेन 1,2 डाइकार्ब नो। थाहा छ त्यो स्पेसल सफिक्स युज गर्नलाई तिनवटा अथवा तिनवटा भन्दा बढी हुनु पर्यो र मेन चेनसँग डिरेक्टली अट्याच हुनु पर्यो। यहाँ त छैन नि त, इथेन 1,2 डाइओइक एसिड होइन, अब बक्लोल मान्छे ब्युटेन हुन्छ नि यो त। अब यो कार्बनलाई काउन्ट गर्नुपर्छ के, 1 2 3 4, अब त काउन्ट गर्नु पर्यो नि त। यो त नर्मलबाट जान्छ नि त। ब्युटेन भयो 1,4 भयो, ब्युटेन 1,4 डाइओइक एसिड, यो नाम हो यसको के, ब्युटेन 1,4 डाइओइक एसिड।
सो मैले यो क्वेसन किन सिकाएको भन्दाखेरि 10 दिनपछि भुलिहाल्छ कि ओहो सरले त भन्नुभएको थियो स्पेसल सफिक्सको बारेमा। इथेन 1 2 डाई, त्यो फेरि अप्सन एमै दिएको हुन्छ कि। मलाई भन यसको नाम के होला, फास्ट भन त, यसको आन्सर के होला? ल यो कम्पाउन्डको नाम भन त, what is the name of this compound?
1 2 diol.
अब हेर यस्ता त मान्छे छन् मिथोक्सी लेखिरहेछ। अब यहाँ इथर कहाँबाट देख्यो यार?
1 2 डायल
मिथोक्सी थाहा छ, यो अल्डिहाइड हो नि यार। हेर त सिएचओ सिएचओ। सुन म एउटा नाम लेखिरहेको छु, मलाई भन यो नाम राइट हो कि रङ हो, मलाई भन है। 2 oxo ethanal 1 formyl methanal, यो दुईटामा कुन चाहिँ राइट हो कि दुईटै राइट हो?
दुवै।
दुवै राइट।
दुवै राइट।
दुवै राइट।
कुन चाहिँ राइट?
कुनै पनि राइट होइन।
म चाहिँ कसैलाई उठाउँछु ल, कसैलाई ल, कसैलाई बोल्न मन लाग्यो ह्यान्ड रेज गर, कसैलाई बोल्न मन लाग्यो बोल होइन। म ल माइकललाई मैले अनम्युट गरेँ, माइकल मैले अनम्युट गरेँ।
हजुर सर।
ल भन कुन चाहिँ राइट हो, दुइटै राइट हो कि एउटा राइट हो, कुन चाहिँ राइट हो? 1 राइट हो कि 2 राइट हो कि दुइटै राइट हो?
तपाईँले सर भन्नु सर त दुइटै राइट हो सर, तर हामीले चाहिँ सर पहिले यसरी गर्थ्यौँ।
ल मैले लिजा यादवलाई मैले अनम्युट गरेँ, लिजा यादवलाई अनम्युट गरेँ। सेविकाले लेखिरहेको छ 1 2 डाइअक्जो, थाहा छ यो दुइटै रङ हो। अब मूर्खहरू मलाई भन त यो अल्डिहाइडको लागि सुन है, यो अल्डिहाइडको लागि
मेन फङ्सनल ग्रुप
दुईटा फङ्सनल ग्रुप हुनु पर्यो।
अरे हो, दुईटा फरक फरक हुनु पर्यो के, अनि त्यो फरक फरक हुँदाखेरि त्यो एल्डिहाइड भनेको सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्नु पर्यो। यहाँ हेर त यो पनि सिएचओ हो, यो पनि सिएचओ हो के, दुइटै भनेको सेम फङ्सनल ग्रुप हो। सो दुइटै सेम, दुइटै सेम, दुइटै मेन। थाहा छ यदि एउटा कार्बोक्सिलिक एसिड जस्तो कि एउटा यो सिएचओ भयो र एउटा अरू कुनै फङ्सनल ग्रुप सिएचओ भन्दा पावरफुल भएको भए त्यो बेला सिएचओ के हुन्थ्यो, सब्स्टिट्युएन्ट हुन्थ्यो कि। यहाँ त दुइटै सेम, दुइटै मेन। सो यो यसको नाम 1 2, दुईटा कार्बनको लागि के लेख्छौँ, इथेन लेख्छौँ, र 1 नम्बरमा छ, 2 नम्बरमा छ, डाइअल। यो करेक्ट आन्सर हो। यो क्वेसन मैले किन गराएको, नेमकै बुकमा यो क्वेसन छ के, नेमको बुकमा क्वेसनमा अप्सन एमा यो दिएको छ, यो 1 फर्माइल मिथेनल दिएको छ। सुइँ टिक लाउँथ्यो आन्सर, सुइँ रङ हुन्छ। ल फास्ट भन मलाई आन्सर, बुझेको बुझेन, फास्ट भन।
सर एकपल्ट फेरि भन्दैन, लाइन गयो क्या, हल्का फेरि भन्दैन।
त्यस्तो नभन्न, त्यस्तो मलाई नगराउ, म भनिदिन्छु तर त्यस्तो पटक पटक नगराउनु कि फेरि कोर्स ढिलो हुन्छ कि। एक त म यति मजाले पढाइदिइरहेको छु तिमीहरूलाई यार। ल म होइन, मैले तिमीलाई भन्दिनँ भने होइन कि, म भनिदिन्छु होइन, तर सबैजना त्यस्तो नगर्नु है, किनभने 90 जना 100 जना हुन्छन् सबैको लाइन। ल त्यहाँ अरू ब्याकग्राउन्डमा कसले बोलिरहेको छ है, म म्युट गरेँ है। ल यहाँ हेर, म फेरि भनिदिइरहेको छु हेर, मैले चाहिँ के थाहा छ तिमीलाई होइन, मैले तिमीलाई होइन के गरेँ भन्दाखेरि यसरी दिएको भए तिमीले मिलाइदिन्थ्यौ कि, सिएचओ दिएको भए र सिएचओ दिएको भए। सो मैले एउटालाई के गरिदिएँ, जुम गरिदिएँ, यसो झुक्क्याएको क्या तिमीलाई, एउटा चाहिँ जुम गरिदिएँ होइन, अनि एउटा चाहिँ जुम गरिनँ कि, एउटा सिएचओलाई जुम गरिदिएँ, अर्कोलाई मैले जुम गरिनँ कि। सो यो दुइटै भनेको यो यसको कमन नेम भनेको ग्लायोक्जल हो, कमन नाम भनेको के भन, ग्लायोक्जल। सो हेर 1 2 दुईटा कार्बन छ नि त, ethane 1,2 diol, ethane 1 2 diol. अब यसको नाम के होला मलाई त, ल सिएचओ राखिदिएँ मैले र सिएन हालिदिएँ। ल सिएचओ र सिएन, सिएचओ र सिएन, सिएनलाई हामी के लेख्छौँ थाहा छ, नाइट्राइल लेख्छौँ। सिएनलाई के लेख्छौँ भने नाइट्राइल। हेर म यसको नाम लेख्दैछु है, 1 2 1 2। ल भने के नाम होला भन त, 2 अक्जो, 2 अक्जो होइन, 2 oxo ethane nitrile, 2 oxo ethane nitrile. अर्को नाम के होला भन, म यो कार्बनलाई काउन्ट गर्दिनँ, ठिक छ, तिम्रो मर्जी। 1 formyl, 1 formyl methane nitrile, 1 formyl methane nitrile. Yes, मलाई कसैको यसको नाम भन्न सक्छौ? यसको नाम सिओओएच, सिओओएच भन्न सक्छौ यसको नाम?
अक्जालिक एसिड। कमन नाम के हो भने अक्जालिक एसिड। आइयुपिसी नाम के होला भन त? कमन नाम भनेको अक्जालिक एसिड। आइयुपिसी नाम के होला?
Ethane 1 2 di.
Ethane
1 1 2
ethane 1,2 dioic acid. अब सुन, यसरी जाँचमा आउन के, यसरी जाँचमा आउन, यसलाई जुम गरिदिन्छ, यसलाई जुम गरिदिन्छ। OH C double bond O C double bond O OH यसरी आउँछ के। मलाई यो एउटै हो कि होइन भन, यो र यो एउटै हो कि होइन भन। आज कहिले यसरी यसरी पनि आउला, सी डबल बन्ड अर्को माथि।
एउटै हो।
अब हेर हेर, देख कलाकारी हेर, एउटै हो कि होइन यो कम्पाउन्ड। अब सुन मलाई फास्ट भन त, यो कम्पाउन्डको नाम के होला भन? CONH2 amide, CONH2 amide, CONH2 CONH2। के नाम होला र? 1 2 इथेन होइन, 1,2 di ethane 1,2 diamide। ल बुझि बुझेन भन त, इथेन 1,2 डाइअमाइड। थाहा छ यो क्वेसन एउटा बुकमा छ के, ठ्याक्कै यही क्वेसन कसरी दिएको छ भन्दाखेरि यही question same question C double bond O NH2 C double bond O NH2 यसरी दिएको छ कि। ल त क्वेसन छ हेर त, थाहा छ यो क्वेसन बुकमा छ होइन। अप्सन एमा के दिएको छ थाहा छ? अप्सन एमा 1,2 डाई अमिनो, अरे बक्लोल, 1,2 di amino ethane 1,2 dione यसरी अप्सनमा दिएको छ कि। बुझिरहेको छ नि कहाँ झुक्का, कोही कोहीलाई निद्रा लागिसक्यो। लिएर 1,2 di amino ethane 1,2 dione wrong. यो के हो थाहा? CNH2 CONH2 ethane 1,2 diamide. Yes, so now we end our दिनमा धेरै पढ्नु हुँदैन। मलाई लाग्छ आज धेरै कुरो तिमीले होइन, अब 2-4 मिनट गफ गफ गरौँ होइन, अनि त्यसपछि आजलाई क्लास इन्ड गरौँ। सो अब एउटा दुईवटा क्लासेसमा म सकाएर we are going to start new chapter है, हामी न्यू च्याप्टर स्टार्ट गर्छौँ र त्यसपछि हामी चाहिँ एक्स्ट्रा एक्स्ट्रा क्लासेस पनि हामी सो हामी चाहिँ कसैलाई केही डाउट छ भने यो आज जति मैले कुरो गराएँ नि होइन, त्यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ है। र यसपछिको जुन हाम्रो क्लासेस हुन्छ नि, यो नेक्स्ट क्लासेस जुन भोलि छ है, म सकभर पावर पोइन्टबाट म क्वेसन्स लिएर आउँछु, किन मैले यति कुरो मैले भन्नुपर्ने थियो कि कुराहरू होइन, यति भएपछि अब मलाई सजिलो भयो क्या बुझाउन होइन। अनि हामी के गर्छौँ, प्र्याक्टिस गरौँला, टन्नै क्वेसन्सहरू प्र्याक्टिस गरौँला हुन्छ। इनअर्ग्यानिकको सुन है, पेरियोडिक टेबल तिमीले जे भन्छ त्यही गराइदिन्छु कि। मेरो टार्गेट के भन्दाखेरि नोमेनक्लेचर आइसोमेरिजम पहिला सकाइहालौँ। आइसोअमाइलिन म गराउँछु, आइसोअमाइलिन गराउँछु है। नोमेनक्लेचर आइसोमेरिजम पहिला सकाइहालौँ, त्यसपछि मैले के प्लान गरेको छु भन्दाखेरि पिटी अथवा के स्टार्ट गरौँ र एक्स्ट्रामा म तिमीलाई त्यो गराइदिन्छु। एक्स्ट्रा टाइमिङ जुन हुन्छ नि, एक्स्ट्रामा म तिमीलाई या त केमिकल इक्विलिब्रियम या त तिमीहरूलाई चाहिँ भोल्युमेट्रिक एनालाइसिस, जे भन्छ त्यो म गराइदिन्छु तिमीहरूलाई। भोल्युमेट्रिक या त जस तिमीलाई भोल्युमेट्रिकमा बहुत मजा लाग्छ कि होइन, त्यो त मलाई
केमिकल गरौँ न सर, केमिकल।
जे भन्छु त्यही गराइदिउँला कि।
सर अघिको साइनाइडवाला क्वेसन।
ए त्यो चाहिँ त्यो क्वेसनलाई सुन है, त्यो भोलि गराइदिन्छु नि, आज लेट भइसक्यो, भोलि गराइदिन्छु नि होइन।
Okay sir, okay sir.
त्यो क्वेसन त्यो थाहा छ, त्यो क्वेसन हाम्रो जाँचमा कहिले आउनेवाला पनि छैन कि। त्यो क्वेसन जुन छ नि हाम्रो जाँचमा कहिले नै आउँदैन, म 5000% स्योर छु आउँदैन कि। त्यही पनि म तिमीलाई गराइदिन्छु त्यो question next classes. And be ready for marathon, be ready for marathon. Marathon भनेको खालि क्वेसन आन्सर प्र्याक्टिस अब म्याराथन। त्यसपछि हामी के गर्छौँ, साइक्लिक कम्पाउन्ड, साइक्लिक कम्पाउन्ड पढौँला है। साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर सुन, मधु रनियाले सोधिरहेछ the lowest alkane which has ethyl group as a substituent. यस्तो अल्केन बनाउनु पर्यो, यो नियमको बुकको क्वेसन हो, जसमा इथाइल ग्रुप के हुनु पर्यो, सब्सटिट्युएन्ट हुनु पर्यो। आन्सर के होला थाहा छ? 3 इथाइल पेन्टेन, कार्बन 7वटा। यो पनि हामी नेक्स्ट क्लासमा गरौँ, डिटेलमा गरौँला है। र त्यो पिडिएफ खुलेन आज, म चाहिँ त्यो आज म अरू पनि ह्यान्ड रिटर्न क्वेसन पनि पोस्ट गर्दैछु है, ह्यान्ड रिटर्न क्वेसन पनि पोस्ट गर्दैछु, नामहरू लेख्नु त्यो सबै कम्पाउन्डको, र पिडिएफ पनि म तिमीलाई चाहिँ त्यो एभाइलेबल गराउँछु। सो जे होस्, होप आजको सेसन तिमीलाई जे होस् नयाँ कुरोहरू सिक्न पायो होला, रमाइलो भयो होला एटलिस्ट। त्यस्तो मैले चाहिँ बुझिरहेको छु, अब मलाई थाहा छैन कस्तो भयो तिमीलाई होइन।
सर मेरो
हजुर भन।
त्यो पोस्ट गरेकोमा कुनै आएन भने के गर्ने सर?
कुनमा कुनमा?
जस्तै सर पोस्ट गर्नुहुन्छ नि क्वेसनहरू, त्यसको एन्सर।
सुन न, मैले भन्न खोजेको त्यो हाम्रो जुन ग्रुपमा जुन छ नि 115 कतिजना छन् होइन मान्छेहरू, सो कसैले पोस्ट गरेछ, मैले पोस्ट गरेँ, कसैले डाउट भयो भने, कसैले क्वेसन त्यहाँ सोध्यो भने तिमीहरू जसलाई आउँछ उसले रिप्लाई गरिदिनु है त्यसको आन्सर। अलिक इन्ट्रेक्टिभ बनाऊँ क्या त्यो ग्रुपलाई।
ए हुन्छ सर।
जस्तो कि माइकलले पोस्ट गर्यो, अब रुबिनलाई आइरहेको छ भने रुबिनले के गरिदिनु पऱ्यो भन्दाखेरि आन्सर दिइदिनु पऱ्यो। दिप्ती खानियाले कोही क्वेसन पोस्ट गर्यो अनि अरूलाई चाहिँ अब आइरहेको छ भने उसले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि त्यहाँ आन्सर गरिदिनु।
हुन्छ सर, हुन्छ सर।
यसरी अलिक इन्ट्रेक्टिभ बनाउन होइन।
ए हुन्छ सर।
ल
सर अनि तपाईँ चाहिँ क्वेसन पोस्ट गरिदिनुहुन्न?
कुन चाहिँ?
तपाईँले क्वेसन मतलब प्र्याक्टिस क्वेसनहरू पोस्ट गर्नुहुन्न भनेको क्या?
म गर्छु, अहिले गर्छु, अहिले गरिदिन्छु म क्वेसन पोस्ट गर्छु, ह्यान्ड रिटन क्वेसन पोस्ट गर्छु, मजा आउँछ तिमीलाई त्यो क्वेसन गर्न, मैले पोस्ट गरिदिन्छु।
सर त्यो सेसनको बारेमा भनिदिन्छु न केही।
सुन, यसो सुन, इनअर्ग्यानिकको होइन, म क्लासेस स्टार्ट गर्छु अक्टोबरमा स्टार्ट गर्छु। सुन है, अक्टोबरमा, अहिले होइन, अक्टोबरमा स्टार्ट गर्छु र अक्टोबरको सेकेन्ड विकदेखि थर्ड विकतिर स्टार्ट गर्छु र मलाई ठ्याक्क 1.5 मन्थ्स लाग्छ। अब मेरो क्लासेस अब यसमा यस्ता स्टुडेन्ट छन् जसले मैले नेपमा पढाएको थिएँ नि त, त्यहाँ पनि पढाएको छैन, उनीहरूलाई थाहा छ कि इनअर्ग्यानिकको मैले एउटा अलिअलि क्लासेस उनीहरूलाई लिइदिएको थिएँ कि। अनि यो इनअर्ग्यानिकको क्लासेसमा मैले पढाउने भनेको पेरियोडिक टेबल हो र मैले चाहिँ एक्स्ट्रा एउटा एड गरेको छु, केमिकल बन्डिङ भन्ने एड गरेको छु, केमिकल बन्डिङ। त्यसपछि मेरो टार्गेट के हो थाहा छ इनअर्ग्यानिकको मैले किन स्टार्ट गर्न खोजिरहेको छु भन्दाखेरि स्टुडेन्टलाई चाहिँ गाह्रो लाग्छ कि इनअर्ग्यानिक, अनि गाह्रो इन the sense त्यो याद गर्नुपर्छ अनि झ्याउ मान्छे नि पढ्दैनन्, पढ्यो भने त बहुत सजिलो हो कि, पढ्दैन कि। अनि मेरो टार्गेट के हुन्छ भन्दाखेरि तिमीहरूसँग इन्ट्रेक्सन गर्ने कि गफ गफ गर्ने कि इनअर्ग्यानिकमा। सो तिम्रो जस्तै तिमीले चाहिँ let's suppose तिमीले जोइन गर्यो, त्यो सेसन जोइन गर्यो भने 1.5 घन्टा त मसँग हुन्छ। अब म त जस्तै पनि 1.5 घन्टा त एटलिस्ट तिमीले मिनिमम 1.5 घन्टा टाइम त दियो नि त अब इनअर्ग्यानिक। अहिले तिमी हेर एक हप्तादेखि तिमी एक हप्ता कोअर्डिनेसन त तिमीलाई पर्फेक्ट बनाइदिन्छु म, कोअर्डिनेसन त म तिमीलाई यसमै एड गरिदिन्छु, हामी यही ग्रुपमा एड गरिदिन्छु तिमीलाई, एक्स्ट्रा मेरो तर्फबाट एक्स्ट्रा गरिदिन्छु, एड गरिदिन्छु है। सो यस्तो हुन्छ कि मैले के भन्नु खोजेको भन्दाखेरि तिमी यसै आफै हेर न, तिमीले एक हप्तादेखि इनअर्ग्यानिक पढेको पनि छैन होला कि, कसैले पढाएन पढ्दा पनि पढ्दैन कि। सो मेरो टार्गेट के भन्दाखेरि 1-1.5 घन्टा हामी गफ गफ गरौँ। फ्लोरस्पार भनेको CaF2, यसरी हाइड्रोलिथ भनेको CH2, यसरी गफ गफ गर्दै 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 तिमीले चाहिँ टर्म्सहरू बुझ्दै जाने हो कि, बुझिरहेको छौ नि? यो इनर्ट पेयर इफेक्ट भने के हो, यो ब्याक बन्डिङ भने के हो। जस्तो एउटा क्वेसन म सोधिरहेँ, सर बोटनी पढाउनु न। मैले चाहिँ नमुना, मैले चाहिँ एउटा ग्रुप छ होइन, त्यो ग्रुपमा मैले चाहिँ हल्का चाहिँ अस्मोसिसहरूको बारेमा पढाइदिएको थिएँ कि। मलाई त धेरै त आउन्न होइन, मलाई धेरै त आउन्न होइन, तर यदि तिमीहरूको चाहिँ यदि साथ भयो भने होइन, तिमीहरूको साथ भयो भने म एक्स्ट्रामा यो रेगुलर क्लासेसमा होइन, म तिमीलाई रेस्पिरेसन चाहिँ गराइदिन्छु। तिमीलाई चाहिँ यति त म ग्यारेन्टी दिइरहेको छु, रेस्पिरेसन र फोटोसिन्थेसिस अब पढेपछि तिमीलाई जस तिम्रो नेपालमा आउने क्वेसन चाहिँ छुट्दैन होला कि, यति म ग्यारेन्टी दिइरहेको छु कि। मेरो क्लास अलिअलि स्टुडेन्ट लिएको पनि छ।
सर फिजिक्सको कुनै पढाउनुहुन्न?
आउन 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 मलाई आउन आउन आउन। फिजिक्सको लागि गजेन सरसँग पढ्ने हो, जिएस सरसँग पढ्ने हो, बहुत राम्रो पढाउनुहुन्छ। अहिले सरले चाहिँ मेकानिक्स स्टार्ट गर्नुभयो, थाहा छ यार तिमीहरूलाई चाहिँ कतिको थाहा छ मलाई थाहा छैन, जति मैले 4-5 क्लासमा पढायो नि होइन, तिमी एकचोटि गएर कोही कोही मान्छे यहाँ यदि हाम्रो 100 115जना छन्, यदि कोटाको क्लासेस ल्याएको छ भने एकचोटि कोटाको नोटसँग कम्पेयर गर्नु, कोटाको नोटसँग कम्पेयर गर्नु होइन, अनि तिमीले रियलाइज गरिहाल्छौ कि यही सेम कन्टेन्ट पढ्नलाई कोटामा 1.5 लाख आइसी तिर्छ कि, यस्तै पढाउँछ, योभन्दा बढी पढाउँदैन गएर एकचोटि हेर्नु कि। र मैले तिमीलाई अहिले प्र्याक्टिस गराएको सबै इन्डियन बुकबाट क्वेसन त प्र्याक्टिस गराइरहेको छु नि, बुझिरहेको छु नि मेरो कुरो। सो गजेन सरले चाहिँ पुरै मेकानिक्स पढाउँदै हुनुहुन्छ कि। सो म त भन्छु
सर उहाँ दुईजना मिलेर पढाउँदै हुनुहुन्छ।
मेकानिक्स भन्दा पनि सर
हजुर हजुर,
हाम्रो ब्याच गरिब हो सर, हामी गरिब
म्याग्नेटिजम
होइन गजेन सर छुट्टै स्टार्ट गर्नुभयो, गजेन सर छुट्टै स्टार्ट गर्नुभयो,
छौँ सर।
बिहान 7:30 बजीदेखि हो।
कहिलेदेखि सर?
अमरदीप सर।
मर्निङमा गर्नुभयो, अमरदीप सरसँग मिलेर गर्नुभयो, मर्निङमा
ए
सर।
मेकानिक्स स्टार्ट गर्नुभएको छ।
छुट्टै फिजिक्स पढ्न पाउँछ?
छुट्टै फिजिक्स पढ्न पाइन्छ।
हस् हस् सर।
मेकानिक्स दर बनाऊ क्या तिमीहरू, मेकानिक्स भनेको एकदम खतरनाक हो। गजेन सरको नम्बर म दिन्छु नि त, मेकानिक्स भनेको एकदम खतरनाक हो के, त्यो भयो भने दर भयो भने तिम्रो नाम निक्लिने चान्स बहुत बढी हुन्छ कि।
सर सुन्नु।
सरले पुरै डिटेलमा पढाउँदै हुनुहुन्छ कि। जी पिटु सरको नम्बर हो,
सर।
भन्नुहोस्।
सर, एउटा कन्फर्म।
दुईटा तिनवटा चाहिँ क्लास भइसकेको छ सरको, दुईटा तिनवटा क्लास भइसकेको छ, तर सरले त्यो रेकर्डिङ त्यस्तै हालिदिनु भएको, त्यो गर न। ल आजलाई यति गरौँ है,
सर, एउटा क्वेसन।
भन्नुहोस् लास्ट।
राज सर।
हजुर भन्नु।
सर, त्यो गजेन्द्र सरको त क्लास स्टार्ट भइसकेको छ होइन?
तिनवटा क्लास मात्र भए, दुईटा कि तिनवटा, दुईटा क्लास भए कि तिनवटा क्लास भए?
लिइसक्नुपर्ने थियो। हुन्छ सर।
तिनवटा भएछ सर।
तिनवटा भएछ।
2 methyl but 2 इन भन्ने कम्पाउन्ड छ हैन? त्यसलाई आइसोअमाइलिन किन भनेको?
म भन्छु आइसोमा, अरे न तिमी चिन्ता नल्याउ न, तिम्रो नेक्स्ट लेक्चरमा आउँछ कि आइसोअमाइलिनको पुरै म टेन्सन नै हटिन्छ कि अहिले छोडिदियो त्यो। आइसोअमाइलिनको बारेमा डिटेल भन्छु अरू भन।
सर त्यो COOH र CHO मा हामी त्यो CHO लाई सब्स्टिट्युएन्ट मान्छौँ अनि अर्कोलाई मेन मान्छौँ नि। त्यस्तै त्यो CHO लाई सब्स्टिट्युएन्ट मान्ने अरू कुन कुन कम्पाउन्डहरू छ?
के अरे CHO लाई सब्स्टिट्युएन्ट मान्ने? मैले अर्डर लेखाएको थिएँ त, मैले फङ्सनल ग्रुप अर्डर लेखाएको थिएँ त। फङ्सनल तिम्रो नाम के भन त? तिमी आज भर्खर जोइन गरे होला।
होइन, समृद्धि भट्टराई, अस्तिदेखि जोइन गरेको भन्नु त।
अनि के बुझेनौ भन त तिमी?
त्यो अब यसलाई सब्स्टिट्युएन्ट मान्न अरू अब सबै साइनाइडमा अघि हामीले सब्स्टिट्युएन्ट मान्यौँ अनि सिओएसमा मान्यौँ, त्यस्तो अरू कुन कुनमा मान्छौँ भनेर।
अरू कुन कुनमा मान्छौँ भनेदेखि सिएचओ भन्दा माथि जुन फङ्सनलको जो जो छ नि त्योसँग भएर यो आयो भने सबैमा हामी सब्स्टिट्युएन्ट मान्छौँ। जस्तो कि सिएचओ र सिएचओ भन्दा माथि, अरे एसिड, एसिडको बच्चा पढाएको होइन, एसिड एसिडको बच्चा, triple bond, double bond, single bond हो। यो त मैले भनेको थिएँ त। यदि यो सिएचओ भन्दा जुन माथि जुन छ नि माथि भएको फङ्सनल ग्रुप त्योसँग सिएचओ आयो भने त्यो बेला के हुन्छ, सिएचओ सब्स्टिट्युएन्ट हुन्छ। अब हेर, यदि सिएचओ भन्दा तल भनेको किटोन हो नि त, किटोन हो नि। जस्तो कि यो कम्पाउन्ड हेर, C double CH3 C double bond O C double bond O H, यो भनेको अल्डिहाइड भयो, यो भनेको किटोन भयो। अब मलाई अल्डिहाइड किटोनमा कुन चाहिँ माथि हुन्छ भन, यो किटोन चाहिँ तल हुन्छ, एल्डिहाइड चाहिँ माथि हुन्छ। सो एल्डिहाइडलाई मेन फङ्सनल ग्रुप मान्ने। अब यो फङ्सनल ग्रुप मेन हुन्छ कि यो 1 भयो, यो 2 भयो, यो 3 भयो। सो यसको नाम के होला थाहा छ? 2 2 किटो लेख, अक्जो लेख, 2 अक्जो लेख, 2 किटो लेख, प्रोप्यानल।
Okay sir.
ल आजलाई यति गरौँ सबैलाई, bye bye, good night.
Good night sir.